We are almost at the end of कस्टिङको theory portion लगायत तपाईँको चाहिँ कस्टिङको सिलेबसको पनि अन्तिम अन्तिमतिर छौँ। हामी बजेटको च्याप्टरमा थियौँ। आज यति नै हुनुहुन्थ्यो कि बिहान? लास्ट लेक्चरमा we have dealt with के त भनेर भन्दा रोलिङ बजेटमा हामीले के गर्यौँ भन्दाखेरि डिलिङ गऱ्यौँ, जहाँ तपाईँको चाहिँ के भन्यौँ त भन्दा रोलिङ बजेटमा के हुँदो रहेछ त भनेर भन्दाखेरि सधैँ लेटस चाहिँ एक वर्षको मसँग बजेट हुने भनेर भन्यो भने र क्वार्टरली मैले बजेट बनाउने काम गरेँ भनेर भन्यो भने के हुँदो रहेछ त भनेर भन्दाखेरि जस्तै तपाईँको चाहिँ फर्स्ट क्वार्टर सकियो भन्यो भने त्यो क्वार्टरलाई तपाईँको डिलिट गर्ने र अर्को क्वार्टर तपाईँको थप्ने गर्दाखेरि सधैँ तपाईँसँग मसँग के हुने भयो त भनेर भन्दा एक वर्षको बजेट सधैँभरि नै तपाईँको चाहिँ हाम्रो रहिरहने भयो यो मेथडमा तपाईँको चाहिँ रोलिङ बजेटमा भन्ने कुरो आयो। ठिक छ। भनेपछि जस्तै तपाईँको चाहिँ अहिलेको लास्ट लेक्चरको इक्जाम्पलमा मैले के भने भन्दा चारवटा क्वार्टरहरू छ, चारवटा क्वार्टरको तपाईँको चाहिँ सधैँ मसँग बजेट हुने भयो। कसरी त भन्दाखेरि यो फर्स्ट क्वार्टर सकिएपछि यसलाई डिलिट गरिदिने र एक क्वार्टर तपाईँको यहाँ थपिदिने भनेपछि सधैँ तपाईँको चार क्वार्टरको बजेट हुने भयो। महिना महिनाको बजेट गर्ने भए सधैँ मसँग 12 महिनाको बजेट हुने भयो। ठिक छ। अथवा 3-3 वर्षको बजेट गर्ने हो भनेर भन्यो भने मसँग सधैँ 3-3 वर्षको तपाईँको चाहिँ बजेट एभाइलेबल हुने भयो। यसलाई नै हामीले के भन्यौँ भन्दा रोलिङ बजेट भनेर भन्यौँ। Next is performance budget. Performance budget भन्नाले हाम्रो के बुझिन्छ त भनेर भन्दाखेरि यहाँ हामीले पहिला के गर्छौँ भनेर भन्दा रिजल्टलाई सेट गर्छौँ। त्यो रिजल्टलाई अब्टेन गर्नको लागि चाहिँ के के गर्नुपर्ने छ त्यसपछि तपाईँको सेकेन्डरी कुराहरू गर्छौँ। जस्तै विडम्बनाका साथ भन्नुपर्छ कि के त भनेर भन्दा हामी कहाँ छौँ भनेर भन्दाखेरि एउटा हिसाबले तपाईँको चाहिँ ठिकै पनि हो, एक हिसाबले विडम्बना के छ भनेर भन्दा नेपालमा बसेर पढिरहँदाखेरि अब पढ्न त तपाईँहरूले अकाउन्टिङ स्ट्यान्डर्ड भनेर पढ्नुभयो, यो यो अकाउन्टको स्ट्यान्डर्ड हुनुपर्छ, अडिट गर्दाखेरि यो स्ट्यान्डर्ड हुनुपर्छ, त्यसै तपाईँको ट्याक्सका नियमहरू यो यो हो भन्ने कुरोहरू पढ्नुभयो। तर काम गर्ने दौरानमा के हुन्छ त भनेर भन्दा ठिक छ स्ट्यान्डर्ड पनि थाहा हुनु पर्यो, तर रियालिटी के हो त नि मार्केटको अथवा तपाईँको चाहिँ हाम्रो नेपालमा के भइरहेको छ त भन्ने कुराहरू पनि बुझ्नु पर्यो। जस्तै हामीले अडिटमा पढ्छौँ के त भनेर भन्दा फाइनेन्सियल्स प्रिपेयर गर्ने भनेको कसको रेस्पोन्सिबिलिटी हो भनेर भन्दाखेरि म्यानेजमेन्टको, र राय मात्र प्रदान गर्ने हो। तपाईँले गएर ठ्याक्क अडिट गर्ने भनेपछि अब तपाईँ कल्पनामा के होला भन्दा ब्यालेन्स सिटहरू प्रिपेयर हुन्छ, म गएर तपाईँ के गर्ने हो, ठिक छ छैन मात्र भन्ने हो भन्ने तपाईँको चाहिँ मनमा लाग्ला। तर रियल लाइफमा तपाईँको चाहिँ जाँदाखेरि के हुन्छ त भनेर भन्दा फाइनेन्सियल्स पनि तपाईँले नै बनाइदिनु पर्ने चाहिँ के हुन्छ त भनेर भन्दाखेरि त्यो सिनेरियो पाइराख्नु भएको हुन्छ बजारमा। त्यस्तै यहाँ हामीले तपाईँको चाहिँ काम गर्ने दौरानमा कति अवस्थामा के हुन्छ त भनेर भन्दाखेरि तपाईँको सेल्स कति हो, त्यसमा खर्चहरू घटाएपछि के आउँछ भन्दाखेरि प्रफिट आउँछ, त्यो प्रफिटको सर्टेन पर्सेन्टेज तपाईँको लेटेस्ट चाहिँ 25% ट्याक्स हो रे भन्यो भने ट्याक्स त्यसरी क्यालकुलेट गर्ने भयो। तर कहिलेकाहीँ तपाईँको अवस्था के छ त मार्केटमा भनेर भन्दाखेरि सर मलाई तपाईँको चाहिँ ट्याक्स तिर्ने मैले 5 लाख हो, ल यो 5 लाखभन्दा मैले बढी तिर्दिनँ, त्यही अनुसारले तपाईँको फाइनेन्सियल ड्राफ्ट गरिदिनुहोस् अथवा profit and loss account draft गरिदिनुहोस् भन्ने पनि सिनेरियो के गर्नुहुन्छ भन्दाखेरि पाउनुहुन्छ। आम्दानी कति हो, त्यसमा खर्च घटाएर प्रफिट कति हो त्यसको 25% होइन कि के त भनेर भन्दा ट्याक्स मैले तिर्ने हो 5 लाख, ल 5 लाख ट्याक्स तिर्नलाई के के गर्नुपर्छ तपाईँले गर्नुहोस्, अथवा कति आम्दानी देखाउनुपर्छ, कति खर्च हाल्नुपर्ने हो त्यो तपाईँको चाहिँ हाल्नुहोस् भनेर भन्ने अवस्था पनि के हुनसक्छ भनेर भन्दा तपाईँले त्यस्तो इन्काउन्टर गर्न सक्नुहुन्छ। अब यहाँ मैले के लिङ्क गर्न खोजेँ त भनेर भन्दा पर्फर्मेन्स बजेटलाई लिङ्क गर्न खोजेँ कि के त भनेर भन्दाखेरि मानौँ मेरो टार्गेट अथवा रिजल्ट के हो त, चाहिएको के हो भन्दाखेरि मलाई चाहिएको 5 लाख रुपियाँको ट्याक्स लाइबिलिटी निकाल्नु पर्ने हो, त्यसको लागि तपाईँ कति कति आम्दानी देखाउनु पर्ने, कति खर्च देखाउने हो तपाईँले के गर्नुहोस् भन्दाखेरि आफैले क्यालकुलेट गर्नुहोस् भनेपछि रेस्ट वर्क तपाईँको बेस्ड अन this result तपाईँले के गर्नुभयो भन्दाखेरि गर्नुभयो। अब यहाँ भनेपछि पर्फर्मेन्स बजेटिङमा के हुने रहेछ त भनेर भन्दा तपाईँको इन्ड रिजल्ट एउटा तय भएको हुन्छ, बजेट गरेको हुन्छ, त्यो इन्ड रिजल्टलाई तपाईँले अब्टेन गर्नको लागि के के काम गर्नुपर्ने हुन्छ त्यसको आधारमा तपाईँको बजेटिङ हुने भयो। जस्तै यो एउटा तपाईँको इक्जाम्पल भने, अथवा अर्को इक्जाम्पल let us से मैले के त भनेर भन्दा मलाई नाफा कति चाहिन्छ अरे भनेर भन्दा नेट प्रफिट मलाई चाहिन्छ 10 लाख। कुनै पनि म्यानेजमेन्टले के भन्यो भन्दा 10 लाखको मलाई प्रफिट चाहियो अरे, अथवा 10 लाखको तपाईँको चाहिँ प्रफिट चाहियो भने नि मैले यति प्रफिट अब्टेन गर्नको लागि कति सेल्स गर्नु पर्ला हो। सेल्स एउटा भएपछि सेल्समा भेरिएबल खर्च घटायो, फिक्स कस्टहरू घटाएपछि तपाईँ के आउला त भन्दाखेरि प्रफिट आउला। भनेपछि यहाँ तपाईँको नेट प्रफिट यदि 10 लाख चाहियो भने नि अरू फ्याक्टर्सहरूलाई तपाईँले के गर्नु पर्यो भन्दा त्यही अनुसारले बजेट गर्नुहोस्। नेट प्रफिट 10 लाख निकाल्नलाई अरू के के कति कति हुनुपर्छ भन्ने हिसाबले तपाईँको बजेटिङ गरियो भने that's called के त भनेर भन्दा पर्फर्मेन्स बजेटिङ। भनेपछि एन्ड रिजल्ट मैले एउटा तपाईँको चाहिँ दिमागमा के गर्छु, बजेटिङ गर्छु, त्यो तपाईँको एन्ड रिजल्ट नेट प्रफिट 10 लाख हुनलाई अरू आयामहरू, अरू फ्याक्टर्सहरू के के कति हुनुपर्छ भन्ने कुरा हिसाबले तपाईँको बजेटिङ गरियो भने के भन्छ भन्दाखेरि त्यसलाई पर्फर्मेन्स बजेटिङ भनेर भनिन्छ। अथवा विभिन्न इक्जाम्पल्सहरू हुन सक्ला। मानौँ तपाईँ के भने भनेर भन्दाखेरि सरकारले के सेट गर्यो अरे भनेर भन्दा अब तपाईँको चाहिँ यो वर्षमा डेथ रेट चाहिँ मान्छेहरूको कति मात्र बनाउने अरे भन्दा 2% भन्दा डेथ रेट हुनु भएन, 2% भित्र डेथ रेट चाहिँ तपाईँ के गर्नु पर्यो भनेर भन्दा राख्नु पर्यो। भनेपछि पहिल्यै तपाईँको के छ दिमागमा रिजल्ट त छ, रिजल्ट के हो त भनेर भन्दा 2%को डेथ रेट त्योभन्दा कम हुनु पर्यो अथवा विदिन 2% हुनु पर्यो भनेपछि अरू काम के के गर्ने हो त नि त्यो 2% तपाईँको लिएर आउनुको लागि मान्छेको न्युट्रिएन्ट डाइट तपाईँको दिने हो कि अथवा तपाईँ के त भनेर भन्दाखेरि हेल्थ फेसिलिटीहरू के गर्ने हो भनेर भन्दाखेरि बढाउने हो कि हेल्थ इन्सुरेन्स गराउने हो कि अलिकति तपाईँको चाहिँ मेडिकल फेसिलिटिजहरूलाई चिप गराउने हो कि, त्यो भने के हो त भन्दाखेरि सेकेन्डरी कुरा जुन चाहिँ तपाईँको त्यो रिजल्टलाई सेटिस्फाई गर्ने हिसाबले अरू आयामहरू हुने भयो अथवा अरू कामहरू हुने भयो भन्ने कुरोहरू आयो। गति पोइन्ट भनेपछि यहाँ पनि मैले के भने भनेर भन्दा एउटा रिजल्ट सेट भएको हुन्छ पर्फर्मेन्स बजेटमा कि यति लेटस चाहिँ मलाई नेट प्रफिट चाहियो अथवा यति आउटपुट चाहियो भनेर भन्ने हो भने नि त्यसको आधारमा अरू कुराहरू तपाईँ के हुन्छ त भन्दाखेरि सेट हुन्छ भन्ने कुरोहरू भयो। यही कुरा लेखाएको छ, the focus of the performance budget is on the work to be done अथवा service to be rendered rather than the resources to be spent or acquired भन्ने कुरोहरू भयो। कति र मेटेरियल चाहिन्छ अथवा कति ह्युमन रिसोर्सहरू चाहिन्छ त्यसको आधारमा होइन कि हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि यति काम गर्नलाई लेटस चाहिँ तपाईँको चाहिँ मैले आउटपुट निकाल्न छ कति 10,000, यो 10,000 निकाल्नको लागि अब अरू चिजहरू अरू फ्याक्टरहरू र मेटेरियल कति चाहिने हो, तपाईँको चाहिँ लेबर कति चाहिने हो, त्यो तपाईँको चाहिँ हाम्रो के गरौँ त भन्दा पछि सेकेन्डरी रूपमा तपाईँको आउने भयो। भनेपछि रिजल्ट मलाई के चाहियो, 10,000 units of finish goods चाहियो भन्यो भने नि अब यो 10,000 units of finish goods produce गर्नको लागि के के अरू तपाईँको चाहिँ फ्याक्टर्सहरू, र मेटेरियल कति राख्ने हो, डाइरेक्ट लेबर कति राख्ने हो, इन्डाइरेक्ट तपाईँको चाहिँ ओभरहेड्सहरू कति तपाईँको राख्ने हो भन्ने कुरोहरू यो रिजल्टलाई सेटिस्फाई गर्ने गरेर हामीले अरू चिजहरूलाई बजेटिङ गर्ने काम गर्छौँ। भनेपछि पहिला रिजल्ट हुने भयो तपाईँको दिमागमा के चाहिने हो भन्ने कुरोहरू, त्यसलाई सेटिस्फाई गर्नलाई अरू कुराहरू के के हाल्ने भन्ने कुरोहरू हुनु पर्यो। मैले विभिन्न इक्जाम्पल दिएँ, जस्तै नेपालकै इक्जाम्पल दिएँ। क्लाइन्टले के भन्यो भन्दाखेरि मैले 5 लाख हो ट्याक्स तिर्ने, अरू तपाईँ मिलाउनुहोस् भनेर भनिदिन्छ। भनेपछि यो 5 लाखको तपाईँको चाहिँ ट्याक्स निकाल्नको लागि मैले सेल्स कति हाल्ने, खर्च कति हाल्ने, त्यो तपाईँको रिभर्स क्यालकुलेसनमा हामी जान्छौँ। पढ्ने बेलामा त त्यस्तो पढ्नुहुन्न तपाईँले, पढ्ने बेलामा त के पढ्नुहुन्छ भन्दाखेरि यता तपाईँसँग इन्कम दिएको हुन्छ, खर्च दिएको हुन्छ, खर्च घटाएपछि तपाईँको चाहिँ हाम्रो प्रफिट आउँछ, प्रफिटबाट सर्टेन रेट हालेपछि ट्याक्स आउँछ भनेर भन्ने हो। तर क्लाइन्टले मलाई भनिदियो के त भन्दा अरू मलाई थाहा छैन, 5 लाख हो मैले ट्याक्स तिर्ने, 5 लाख ट्याक्स तिर्नलाई तपाईँले रिभर्स क्यालकुलेसन गर्दै कति सेल्स देखाउने, कति तपाईँको चाहिँ खर्च देखाउने, त्यो तपाईँको कुरा हो भनेर भनिदिन्छ। हो भनेपछि यहाँ मैले के भने त भन्दा तिमीसँग रिजल्ट छ, रिजल्ट के 5 लाखको के त ट्याक्स लाइबिलिटी निक्लिनु पर्ने छ भन्ने कुरोहरू, यही 5 लाख रुपियाँको ट्याक्स लाइबिलिटी निकाल्नलाई अरू काम अरू फ्याक्टर्सहरू के के हाल्ने भन्ने कुरोहरू हामीले सोच्यौँ। त्यसै सेकेन्ड इक्जाम्पल मैले के दिएँ, सरकारले भनेको के त भन्दा डेथ रेट तपाईँको चाहिँ हाम्रो 2% मात्र राख्ने अरे अथवा बर्थ रेट तपाईँको 2% मात्र राख्ने अरे भनेर भन्यो भने अब त्यसको लागि के गर्ने हो त? जस्तै डेथ रेट घटाउनुको लागि के गर्नु पर्ला? हेल्थ फेसिलिटीहरू राम्रो दिने हो कि तपाईँको चाहिँ हाम्रो स्वास्थ्य बिमा गरिदिने हो कि अथवा तपाईँको मेडिकल फेसिलिटीलाई चिप गरिदिने हो कि, त्यो तपाईँको सेकेन्डरी कुरा भयो। जब तपाईँलाई रिजल्ट थाहा छ, रिजल्ट चाहिँ पहिले के हो त भनेर भन्दाखेरि 2% भित्र राख्नु पर्यो डेथ रेट। भनेपछि एउटा रिजल्ट माइन्डमा तपाईँको चाहिँ के गरेर सेट गरेर अथवा बजेट गरेर त्यो रिजल्टलाई सेटिस्फाई हुने गरेर अरू आयामहरू राख्नुभयो भने त्यसलाई के भनिन्छ? पर्फर्मेन्स बजेट भनिन्छ।
अब यहाँ यही भन्यो, it links the input of the expenditure with the physical performance। भन्नुको मतलब अब यो 10,000 युनिटलाई सेटिस्फाई गर्नको लागि, बनाउनको लागि चाहिँ कति कति तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा इनपुट्सहरू र मेटेरियल लेबरहरू के के लाग्ने, त्यो अनुसारले हामीले सेकेन्डरी रूपमा के गर्छौँ त भनेर भन्दाखेरि इनपुट्स यति यति चाहिन्छ भन्ने कुरो गर्छौँ। र यहाँ तपाईँ के त भनेर भन्दा पिरियडिक पर्फर्मेन्स रिपोर्टको साथमा यो तपाईँको पर्फर्मेन्स चाहिँ इभ्यालुएसन हुन्छ कि तपाईँको एक्चुअल रूपमा चाहिँ जति मैले तपाईँको चाहिँ हाम्रो बजेटिङ गरेको थिएँ त्यो अनुसारले तपाईँको चाहिँ हाम्रो पर्फर्मेन्स भएको छ कि छैन भन्ने कुरोहरू आयो। ठिक छ, भनेपछि बुझिन्छ कुरा। हामीले यहाँ के भन्यौँ त भन्दा सुरुमै हामीले के गर्छौँ त भनेर भन्दा फिजिकल पर्फर्मेन्स कति हुनुपर्ने त्यो सेट गर्छौँ। त्यो फिजिकल पर्फर्मेन्सलाई सेटिस्फाई गर्नको लागि, त्यो फिजिकल रिजल्टलाई तपाईँको सेटिस्फाई गर्नको लागि चाहिँ कति कति तपाईँको इनपुट्सहरू दिनुपर्ने हो त्यो तपाईँको सेकेन्डरी रूपमा हेर्छौँ भन्ने कुरो भयो। भनेपछि फर्स्टमा के गर्ने भयो, यो चाहियो भन्ने कुरोहरू भयो भने त्यो चाहियो भनेपछि त्यो रिजल्टलाई सेटिस्फाई गर्नलाई अरू इनपुट्सहरू के के कति कति हाल्नुपर्छ सेकेन्डरी रूपमा हामीले बजेट गर्ने भयो, त्यसलाई नै हामीले पर्फर्मेन्स बजेट भनेर भन्छौँ। अब के फरक छ त ट्रेडिसनल बजेट र पर्फर्मेन्स बजेटमा भन्ने कुरोहरू आयो। ट्रेडिसनल बजेटमा हाम्रो के हुन्छ त भनेर भन्दाखेरि it gives more emphasis on the financial aspect than the तपाईँको फिजिकल एस्पेक्ट्स अथवा तपाईँको चाहिँ पर्फर्मेन्स, कति आउटपुट निक्लिनु पर्ने हो भन्ने कुराहरूलाई तपाईँको चाहिँ ध्यान भन्दा पनि हामीले फाइनेन्सियल एस्पेक्ट भन्नाले प्रोफिटेबिलिटी ज्यादा हुनुपर्ने भन्ने हिसाबले तपाईँ के त भनेर भन्दाखेरि बजेटिङ गरिरहेको हुन्छ ट्रेडिसनल रूपमा। तर पर्फर्मेन्स बजेटमा के हुन्छ त भन्दाखेरि performance budget give the emphasis on the physical aspects of the performance rather than the तपाईँ के त भनेर भन्दाखेरि फाइनेन्सियल एस्पेक्ट्स भन्ने कुरोहरू भयो। भनेपछि यहाँ हामीले फाइनेन्सियल एस्पेक्ट भन्दा केलाई तपाईँको चाहिँ हाम्रो जोड दिन्छौँ त भनेर भन्दाखेरि फाइनेन्सियल एस्पेक्ट भन्दा तपाईँको चाहिँ हाम्रो फिजिकल एस्पेक्टलाई चाहिँ जोड दिन्छौँ अथवा तपाईँको चाहिँ हाम्रो ध्यान दिन्छौँ कि फिजिकल आउटपुट कति बन्नुपर्ने हो भन्ने कुरोलाई ध्यान दिने भयो है। सो एट लास्ट मैले भने के त भनेर भन्दाखेरि यहाँ तपाईँलाई आउटपुट थाहा भइसकेपछि, आउटपुट भन्नाले रिजल्ट यति हुनुपर्ने हो भन्ने थाहा भएपछि त्यसलाई हामीले लिङ्क गर्छौँ केसँग भन्दाखेरि इनपुटसँग, यति आउटपुट तपाईँको निकाल्नको लागि कति कति इनपुट्सहरू चाहिने हो भन्ने कुरो हामीले हेर्नु पर्यो। ठिक छ। नेक्स्ट वान, ट्रेडिसनल बजेटमा हेर्नुहोस् है, it is prepared with the main emphasis of the item of the expenditure। भन्नुको मतलब खर्च कति कति गर्ने भन्ने कुराहरू तपाईँ के हुन्छ त भन्दाखेरि फोकस भएको हुन्छ। भनेपछि खर्चलाई घटाम कि भन्ने कुराहरू त्यो उद्देश्यले हामीले के गर्छौँ भनेर भन्दा ट्रेडिसनल बजेट गरिरहेको हुन्छौँ भने यसको इम्फासिस भनेको के हुन्छ त भनेर भन्दाखेरि एक हिसाबमा इम्फासिस भनेको त्यो फिजिकल पर्फर्मेन्सलाई एटेन्ड गर्ने तपाईँको यसको के हुन्छ भन्दाखेरि इम्फासिस हुन्छ। Main emphasis on obtaining the physical performance originally set। जति तपाईँले ओरिजिनल पर्फर्मेन्स अथवा आउटपुट मैले निकाल्ने हो भन्ने कुरोहरू भनेको छु त्यसलाई तपाईँको सेटिस्फाई हुने गरेर कति खर्च गर्ने हो भन्ने कुरोहरू सेकेन्डरी रूपमा तपाईँको चाहिँ आउँछ। भनेपछि यहाँ इम्फेसिस चाहिँ खर्च कम कसरी गरौँ भन्ने कुराहरूमा भयो भने नि यहाँ इम्फेसिस चाहिँ हाम्रो केमा हुने भयो त भन्दाखेरि तिम्रो रिजल्टलाई सेटिस्फाई गर्ने गरेर के अरू एक्टिभिटिजहरू चाहिँ तपाईँको चाहिँ हाम्रो गर्ने भन्ने कुराहरूमा तपाईँको चाहिँ फोकस हुने भयो। ठिक छ। Next one, zero based budgeting. This is important for थ्योरीको लागि, किन भन्दाखेरि धेरैचोटि तपाईँको चाहिँ आइरहेको हुन्छ what are the advantage of zero based budgeting, what is zero based budgeting भन्ने कुराहरू तपाईँ के छ त भनेर भन्दाखेरि प्रिभियस एटेम्प्ट्सहरूमा हेर्नुभयो भने नि यो क्वेसन्सहरू पाउनुहुन्छ जस्तो मलाई लाग्छ। अब यहाँ हेर्नुहोस् है, जिरो बेस्ड बजेटिङ र पहिला तपाईँको चाहिँ ट्रेडिसनल बजेटिङमा के फरक छ? ट्रेडिसनल बजेटमा हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि we take the reference of past। पुरानो सालमा के भएको थियो त्यो पुरानो सालमा तपाईँको भएकोमा अलिकति एडजस्टमेन्ट गरेर, जस्तै पुरानो सालमा तपाईँ के थियो त भनेर भन्दाखेरि यति सेल्स थियो भनेर भन्यो भने अथवा विगतको 2 वर्षमा 10% मेरो सेल्स बढिरहेको छ भनेर भन्यो भने आगामी वर्षमा पनि के होला त 10% तपाईँ के होला त भनेर भन्दाखेरि मेरो सेल्स बढ्ला। त्यस्तै तपाईँको cost of goods sold ratio, cost of goods sold ratio भन्नाले 100 रुपियाँमा कुनै सामान बेच्दैछु भने त्यसमा मेरो लागत कति हो त, डाइरेक्टली एट्रिब्युटेबल खर्च कति हो भन्ने कुरोहरू मैले हेर्न खोजेँ। मानौँ पुरानो सालमा cost of goods sold ratio तपाईँको कति आएको छ अरे, 60% आएको अरे। 60% cost of goods sold ratio पुरानो सालमा आएको छ भने मैले के गर्ने भएँ त, अब बजेट गर्दाखेरि पनि आगामी वर्षहरूमा पनि के होला त, 60%कै खर्च आउला भन्ने कुराहरू त्यसमा तपाईँको अलिअलि इन्फ्लेसनलाई एडजस्ट गरेर अथवा तपाईँको पास्टको फ्याक्टर्सहरूमा केही तपाईँको एडजस्टमेन्ट्सहरू गरेर मैले के गर्छु त भनेर भन्दा भविष्यका बजेटका डाटाहरूलाई तपाईँको चाहिँ इस्टिमेट गर्ने भएँ। केमा भन्दा ट्रेडिसनल बजेटिङमा। तर जिरो बेस्ड बजेटिङ भने के हो त भन्दाखेरि सधैँ you need to start from the scratch भनेर भनिन्छ। स्क्रैच भनेको बिगिनिङबाटै तपाईँको स्टार्ट गर्नुहोस्, कुनै पनि रिफरेन्स तपाईँ के नलिनुहोस् भन्दाखेरि पास्टलाई रिफरेन्स नलिकन तपाईँको चाहिँ हाम्रो काम गर्नुहोस् भनेर हामीले केमा भन्छौँ त भनेर भन्दाखेरि जिरो बेस्ड। ए हल्ला नगरौँ है, हामी यतिकै पनि लास्ट लेक्चरमै छौँ, अब लास्टमा के हल्ला नगर्नु भनेर भन्ने, जे होस् क्लास हुँदासम्मलाई तपाईँको चाहिँ के गरौँ भनेर भन्दाखेरि ध्यानै दिउँ, त्यसपछि त तपाईँको छँदैछ नि है। जिरो बेस्ड बजेटिङमा हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि कहिले पनि रिफरेन्स टु पास लिँदै लिँदैनौँ, नो रिफरेन्स टु पास। जहिले पनि बजेट गर्नको लागि जस्तै मानौँ तपाईँको जिरो भने के हो त भनेर भन्दा शून्य भनेर भनिन्छ। त्यो भने के त भनेर भन्दा let us से तपाईँले आजै यो अर्गनाइजेसन इन्कर्पोरेट गर्नुभएको अरे, फर्स्ट टाइम तपाईँले यो बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ र प्रोजेक्सन गर्दै हुनुहुन्छ, भविष्यको बारेमा इस्टिमेट गर्दै हुनुहुन्छ भने के तपाईँलाई विगतमा के थियो भन्ने कुरो डाटा छ र? छैन नि त, पास्ट डाटा त छैन। जब तपाईँले यो अर्गनाइजेसन नै आजै स्टार्ट गर्नुभएको जिरो पोइन्ट अफ टाइममा भनेर भन्यो भने you do not have any past data, पुरानो सालमा के भएको थियो भन्ने कुरो त डाटै हुन्न। त्यतिखेर जसरी तपाईँले के गर्नुहुन्छ, बजेटिङ गर्नुहुन्छ, त्यसरी नै के गर्नु पर्यो अरे भन्दाखेरि हरेक वर्षमा बजेट गर्ने बेलामा हामीले के गर्नुपर्छौँ त भनेर भन्दा फ्रेस स्टार्ट गर्ने हो। पुरानो डाटालाई लिएर तपाईँको के त भनेर भन्दा त्यसमै प्लस माइनस गर्ने अथवा अलिकति एडजस्टमेन्ट गरेर तपाईँको इस्टिमेट गर्ने काम नगरौँ भनेर कसले भन्छ भनेर भन्दा जिरो बेस्ड बजेटिङले तपाईँको चाहिँ हाम्रो भन्ने भयो। गति पोइन्ट मेन डिफरेन्स अथवा मेन फरक भने के हो त भन्दा यही नै हो। अब सो कारणले गर्दाखेरि जिरो बेस्ड बजेटिङमा since you need to start from the fresh for every time, every time फ्रेसबाट start गर्नुपर्ने भएको कारणले गर्दा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अलिकति कस्टली होला, टाइम कन्ज्युमिङ होला, अथवा तपाईँको स्टाफले के गर्न खोज्ला त भनेर भन्दा लिनियन्ट एप्रोच तपाईँको फलो गर्न खोज्ला कि के त भन्दाखेरि मैले सधैँ फ्रेसबाट स्टार्ट गर्नुपर्ने अलिकति झमेला भयो, झन्झट भयो भन्ने कुराहरू अलिकति के गरेर त भनेर भन्दा उनीहरूले लिनियन्ट भन्नाको मतलब इच्छा नराख्ने तपाईँको चाहिँ हाम्रो त्यसरी बजेट गर्नको लागि त्यो हुनसक्छ। तर यसका आफ्नै फाइदाहरू छन्। पढाउ है त के छ, a planning and the budgeting process which requires each manager to justify the entire budget in detail from scratch and shift the burden of proof to each manager justify why he should spend all the money at all भन्ने कुरोहरू भयो। भन्नुको मतलब यहाँ हाम्रो के हुन्छ त भनेर भन्दाखेरि तपाईँको हरेकचोटि बजेट गर्दाखेरि पास्टलाई रिफरेन्स नलिकन you need to start from the scratch, that is तपाईँको जिरो बेस भन्नुको मतलब। जिरो बेस भनेको के हो? जस्तै मानौँ मेरो बाउको पुर्खौली सम्पत्ति छ, एउटा ड्याडीले के गर्नुभएको छ भन्दा अनि पहिले बिजनेस ओनर हो रे, अथवा उहाँ तपाईँको चाहिँ एउटा कहलिएको बिजनेसम्यान हो भन्यो भने मसँग एउटा बेस पहिल्यै हुन्छ हो। मैले के गर्न सक्ने भएँ भनेर भन्दा उहाँले इस्टाब्लिस गर्नुभएको इम्पायरलाई के गर्दै मात्र भयो भन्दा सम्हाले मात्र पनि पुग्यो भन्ने कुरो भयो। तर जो व्यक्तिको त्यस्तो तपाईँको चाहिँ इम्पायर छैन, आफ्नो ड्याडी मम्मीले गरिदिनु भएको, उसले त के गर्नु पर्यो, स्क्रैचबाट स्टार्ट गर्नु पर्यो। यही कुरा भनेको के त भनेर भन्दा तिमीसँग पास्टको डाटा हुँदा हुँदै पनि मैले के गर्छु त यहाँ भनेर भन्दाखेरि there is no base अथवा कुनै पनि तपाईँको धरातल छैन, पुरानो रेफरेन्सहरूलाई नलिकन मैले के गर्ने हो त भनेर भन्दा भविष्यको फोरकास्ट गर्ने अथवा बजेट गर्ने हो भन्ने कुरो यहाँ आउनुभयो। एक नम्बर कुरा। दुई नम्बर कुरा के त भनेर भन्दा यहाँ म्यानेजरले के गर्नुपर्छ, जस्टिफाई पनि गर्नुपर्छ। जस्तै बजेट मात्र हालिदिएर मात्र भएन, यो खर्च हालियो भने नि के कारणले गर्दाखेरि यो खर्च लाग्छ त भन्ने कुराहरू पनि के गर्नुपर्छ भन्दा उसले पुष्टि गर्नुपर्ने हुन्छ। अथवा the burden of proof भन्नुको मतलब यो प्रुफ गर्ने जिम्मेवारी कसलाई सारिएको हुन्छ त भन्दा म्यानेजरलाई सारिएको हुन्छ कि कुनै पनि खर्च हुन्छ भने त्यो खर्च किन हुन्छ त, के को लागि हुन्छ त भन्ने कुराहरूको तपाईँको चाहिँ जस्टिफिकेसन पनि तपाईँको चाहिँ हाम्रो दिनुपर्ने हुन्छ भन्ने कुरो आयो। ठिक छ। र यहाँ तपाईँको कुन कुन काम गर्ने भन्ने एक्टिभिटिजहरूलाई हामीले के गर्छौँ भन्दा ऱ्याङ्क गर्छौँ in the order of importance.
कुन चाहिँ बढी इम्पोर्टेन्ट हो, कुन कम इम्पोर्टेन्ट हो, कुनलाई तपाईँको अगाडि गर्ने, कुनलाई पछाडि गर्ने भन्ने कुराहरूको तपाईँ के हुन्छ त भन्दाखेरि हामीले यहाँ ऱ्याङ्किङ पनि गर्छौँ भन्ने कुरो भयो। अब के के फिचर्स छ त यो जिरो बेस्ड बजेटिङको भन्दाखेरि it takes the holistic approach. Holistic approach भन्नाले सब चिजलाई तपाईँ के त भन्दाखेरि समेटेर अगाडि बढ्ने भने के हो त भनेर भन्दाखेरि that is called holistic approach. जस्तै एउटा तपाईँको चाहिँ मैले सिए कोर्सलाई के भन्न सक्छु त भन्दा that's a holistic course, जुनले के गरेको हुन्छ त भन्दाखेरि एउटा संस्थाको लेटेस्ट चाहिँ तपाईँको संस्थालाई हाँक्नको लागि अथवा एउटा कम्पनी चलाउनको लागि चाहिने सम्पूर्ण कुराहरू तपाईँले के गर्नुभएको हुन्छ भन्दाखेरि यो कोर्समा पढ्नु भएको हुन्छ। जस्तै कम्पनीसँग रिलेटेड कुराहरू बाहेक तपाईँले के पढ्नु भएको छ, जस्तै फाइनेन्स, कहाँबाट पैसा ल्याउने, कहाँ इन्भेस्ट गर्ने, डिभिडेन्ड दिने कि नदिने लगायतका कुराहरू तपाईँले गर्नुहुने भयो। कस्टिङमा जस्तै म्यानुफ्याक्चरिङ कम्पनीहरूको खर्च कति निकाल्ने अथवा कस्ट कसरी निकाल्ने भन्ने कुरोहरू पढ्नु हुने भयो। अकाउन्ट्समा हिसाब किताबहरू राख्नु पर्यो, त्यो कुराहरू तपाईँले चाहिँ पढ्नु हुने भयो। ठिक छ। ट्याक्समा ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्ने भयो। ल भनेपछि ऐन कानुनहरू पनि नभइकन तपाईँको कम्पनीसँग सम्बन्धित कुराहरू हामीले के गर्ने भयो भन्दाखेरि त्यो पढ्नै पर्यो। र अरू तपाईँको म्यानेजरियल स्किल्सको लागि बिजनेस कम्युनिकेसन एन्ड म्यानेजमेन्ट भनेर कसैलाई चिठी लेख्न पर्यो अरे, अथवा तपाईँको चाहिँ एजेन्डाजहरू माइन्युटहरू उठाउनु पर्यो भने कसरी उठाउने भन्ने कुराहरू तपाईँले के गर्नुभयो भनेर भन्दाखेरि पढ्नुभयो। भनेपछि सम्पूर्ण कुराहरू के छ त भनेर भन्दाखेरि यो कोर्समा छ। That is तपाईँ के त भन्दा that's a holistic course. हरेक आयामहरूलाई हाम्रो के भएको छ त भनेर भन्दाखेरि यहाँ छुने गरेर तपाईँको चाहिँ हाम्रो कोर्स बनेको छ। त्यस्तै हामीले यहाँ होलिस्टिक एप्रोच अथवा तपाईँको चाहिँ होलिस्टिक हुन्छ यसको फिचर्समा भन्नुको मतलब यहाँ it deals with the all elements of the तपाईँको बजेट प्रपोजल्स भनेर भन्ने हो। भन्नुको मतलब जस्तै तपाईँको चाहिँ नेट प्रफिट मैले क्यालकुलेट गर्दैछु भने नेट प्रफिट त डाइरेक्टली इन्डाइरेक्टली धेरै ठाउँसँग तपाईँको के छ त भन्दा लिङ्क छ नि त। खर्च तपाईँकोसँग लिङ्क छ, सेल्ससँग लिङ्क छ, लगायतका तपाईँको चाहिँ एसेट्स कसरी युटिलाइज भएको छ त्योसँग तपाईँ के त भनेर भन्दाखेरि लिङ्क छ। भनेपछि सबै आयामहरूलाई तपाईँ के त भनेर भन्दा एक ठाउँमा राखेर अथवा तपाईँको चाहिँ हाम्रो लिङ्क गरेर हामीले के गर्छौँ त भनेर भन्दाखेरि यहाँ बजेट गर्छौँ भन्ने कुरोहरू भयो। नेक्स्ट is analytical भन्नाले मैले भनिहालेँ यहाँ तपाईँको खर्चहरू यस्तो हुन्छ मात्र भन्ने होइन कि त्यहाँ जस्टिफिकेसन पनि दिनुपर्छ कि के कारणले गर्दाखेरि यो खर्च हुन्छ त र यो खर्च हुनु मुनासिब हो कि होइन भन्ने कुराहरूको पनि जस्टिफिकेसन कसले प्रोभाइड गर्नुपर्ने हुन्छ त भनेर भन्दा म्यानेजरले प्रोभाइड गर्नुपर्ने हुन्छ। नेक्स्ट प्रायोरिटी बेस्ड रूपमा काम गर्छौँ भन्ने कुरोहरू भयो। मैले यहाँ प्रायोरिटी बेसमा के भन्ने हो त भनेर भन्दा विभिन्न एक्टिभिटिजहरूलाई चाहिँ ऱ्याङ्किङ गरिन्छ, कुन एक्टिभिटी तपाईँको इम्पोर्टेन्ट हो, कुन एक्टिभिटीहरू अनइम्पोर्टेन्ट हो अथवा तपाईँको लेस इम्पोर्टेन्ट हो, त्यो अनुसारले हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि पढ्ने भयो, सरी काम गर्ने भयौँ भन्ने कुरोहरू भयो। तपाईँले पनि यहाँ प्रायोरिटी सेट गरेर के गर्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि एक्टिभिटिजहरूमा काम हुन्छ, जुन इम्पोर्टेन्ट काम हो त्यसलाई अलिकति फोकसका साथ अथवा पहिला गर्ने भन्ने कुरोहरू भयो भने कम इम्पोर्टेन्ट कामलाई कम अथवा पछि तपाईँको चाहिँ हाम्रो गर्ने काम हाम्रो केमा हुन्छ त भनेर भन्दा यो जिरो बेस्ड बजेटिङमा हुन्छ। र रिभ्यू बेस्ड हुन्छ भन्नुको मतलब तपाईँले बजेट त गर्नुभयो, त्यो बजेटलाई एटेन्ड गर्नुभयो कि गर्नु भएन त नि भन्ने कुराहरू पनि हामीले के गर्नुपर्छ त बिचबिचमा रिभ्यू गर्नुपर्ने हुन्छ, अथवा त्यो एक्चुअली एटेन्ड भयो कि भएन भन्ने कुरोहरू बिचमा हामीले बजेटलाई एक्चुअलसँग रिभ्यू गर्नुपर्ने हुन्छ भन्ने कुरोहरू आयो। ठिक छ। अब यहाँ पहिला फरक पनि हेरौँ, के फरक रहेछ त जिरो बेस्ड बजेटिङ र तपाईँको के त भनेर भन्दा ट्रेडिसनल बजेटिङमा। जेनरली यो क्वेसन पनि आइरहेको हुन्छ, डिफरेन्स बिट्विन तपाईँ के त भनेर भन्दा ट्रेडिसनल बजेटिङ र जिरो बेस्ड बजेटिङको बिचमा तपाईँ के गर्नुहोस् भन्दा भिन्नता दिनुहोस् भनेर आइरहेको हुन्छ। फर्स्टमा ट्रेडिसनल बजेटमा it's accounting oriented भन्नुको मतलब हिसाब किताब मात्र राख्ने हो, यति आम्दानी हुन्छ, खर्च हुन्छ, यति नाफा हुन्छ भन्ने हिसाबले मात्र हेरिरहेको हुन्छौँ भने नि यहाँ हामीले डिसिजन ओरिएन्टेड काम गरिरहेको हुन्छ। कहिलेकाहीँ डिसिजन ओरिएन्टेड भन्नाले नचाहिँदा एक्टिभिटिजहरू छन् भन्यो भने त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि हटाउँछौँ अथवा फाल्छौँ, यो एक्टिभिटी नगरौँ अथवा कामै नगरौँ भन्ने कुरोहरू पनि हामीले के गर्ने भयौँ भन्दाखेरि हेर्ने भयौँ। अथवा तपाईँको यो काम थपौँ, यो प्रोसेस थपौँ भन्ने कुराहरू तपाईँ के हुन्छ त भनेर भन्दाखेरि यहाँ डिसिजन ओरिएन्टेड पनि कामहरू हुने भयो। जस्तै पहिला म्यानुअल रूपमा काम हुन्थ्यो भने नै होइन, त्यसलाई तपाईँको मसिनका सहायताले तपाईँ काम गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरोहरू पनि तपाईँ के गर्न सक्ला भनेर भन्दा यो जिरो बेस्ड बजेटिङले तपाईँको चाहिँ दिन सक्ने भयो। भनेपछि यहाँ मेयरली एकाउन्टिङ मात्र होइन कि के हुन्छ अरे भन्दाखेरि डिसिजन लिने हिसाबले तपाईँको चाहिँ बजेट गर्नुहुन्छ भन्ने कुरोहरू आयो। र यहाँ डिसिजन लिने बेलामा मैले भनिहालेँ जुन लेस इम्पोर्टेन्ट एक्टिभिटिजहरूलाई नगर्ने र मोर इम्पोर्टेन्ट एक्टिभिटिजहरूलाई इन्हान्स गर्ने काम हामीले गर्छौँ। यसको फोकस अथवा स्ट्रेस केमा हुन्छ त भनेर भन्दाखेरि how much a unit will spend, कति खर्च गर्ने हो भन्ने कुराहरूमा तपाईँको चाहिँ ट्रेडिसनल बजेट चाहिँ धेरै केन्द्रित हुन्छ। जस्तै यो भित्र रहेर तपाईँले खर्च गर्नु पर्यो भन्ने कुराहरू हुन्छ भने नै यहाँ हामीले जिरो बेस बजेटिङमा के को क्वेसनको एन्सर दिन्छौँ भन्दा वाइ, किन खर्च गर्नुपर्ने छ त, यो जरुरी छ भन्ने कुराहरू पनि हामीले के गर्ने भयौँ भनेर भन्दाखेरि हेर्ने भयौँ। भनेपछि यहाँ मैले अघि पनि भने जिरो बेस बजेटिङमा म्यानेजरलाई एउटा तपाईँको बर्डन के हुन्छ त भन्दा उसले गरेको बजेटको जस्टिफिकेसन उसले दिनुपर्ने हुन्छ कि किन यो खर्च तपाईँको गर्ने त, जरुरी छ कि छैन भन्ने कुरोहरू वाइको एन्सर पनि के गर्नुपर्छ त भनेर भन्दा दिनुपर्छ भन्ने कुरो आयो। नेक्स्ट प्रोसेसमा मैले यहाँ भनिहालेँ ट्रेडिसनल बजेटमा के हुन्छ त भनेर भन्दा पास्ट डाटाको रिफरेन्स लिने, पास्टको रिफरेन्स लिने र त्यो पास्ट डाटालाई तपाईँको चाहिँ एडजस्टमेन्ट गर्ने, प्लस र माइनस गर्ने, त्यो पास्ट डाटालाई थोरै तपाईँको तोडमोड गरेर र करेन्ट तपाईँको चाहिँ फ्याक्टर्सहरू जस्तै इन्फ्लेसनका कुराहरूलाई एडजस्ट गरेर तपाईँ के गर्छौँ त भन्दाखेरि बजेटको कामहरू गर्छौँ। भने यहाँ हामीले के गर्छौँ त भन्दा पास्टलाई लिँदैनौँ, नो पास्टको reference, you need to scratch, you need to start from the scratch भनेर भन्यो। It involves the adjustment of the previous figure in light with the के त भनेर भन्दा inflation on new propose plans, नयाँ प्लान्स, नयाँ अहिलेको तपाईँको इन्फ्लेसन रेटलाई एडजस्ट गरेर पुरानो खर्चहरूमा अथवा पुरानो तपाईँको फिगर्सहरूमा केही तपाईँको चाहिँ चेन्जेस गर्ने प्रोसेस हो ट्रेडिसनल बजेटिङमा। तर यहाँ तपाईँ के हुन्छ त भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि क्रिटिकल थिङ्किङ गर्छौँ, क्रिटिकल्ली एनालाइज गर्छौँ के त भनेर भन्दा सब कुरालाई स्टार्टिङबाट अथवा स्क्रैचबाट नै तपाईँ के गर्ने त भनेर भन्दा सोच्ने र नयाँ तपाईँको चाहिँ एक्जिस्टिङ प्रोग्राम र नयाँ प्रोग्रामहरूको चाहिँ खर्च के कति लाग्ला, कस्ट कति लाग्ला र त्योबाट तपाईँको बेनिफिट कति आउला भन्ने कुराहरूको छुट्टै हामीले के गर्छौँ भनेर भन्दा एनालाइसिस गरिराखेको हुन्छौँ। पास्ट डाटालाई नलिकन तपाईँको चाहिँ अहिले भइरहेको र भविष्यमा गर्ने तपाईँको प्रोग्राम्सहरूको आम्दानी खर्च अथवा कस्ट बेनिफिट एनालाइसिस गरेर त्यो एक्टिभिटिजहरू मध्येमा पनि कुनलाई प्रायोरिटाइज गर्ने हो त ऱ्याङ्क गरेर हामीले के गर्छौँ त भनेर भन्दाखेरि प्रायोरिटी अर्डरमा ल मानौँ मसँग 3-4वटा प्रोजेक्ट्सहरू छ भने पनि के गर्ने भयौँ त भन्दा यस्ता खाले एक्टिभिटिजहरू जुन चाहिँ अलिकति हाइली बेनिफिसियल छ त्यसलाई तपाईँको चाहिँ प्रायोरिटी अर्डरमा राखेर आफ्नो रिसोर्सेसहरू, रिसोर्स भन्नाले मेटेरियल भयो, त्यस्तै लेबर भयो र मेरो क्यापिटलहरू त्यही अनुसारले मैले के गर्छु त त्यही प्रायोरिटी अर्डरमा तपाईँको एलोकेट गर्ने काम गर्छु भन्ने कुरोहरू भयो। सो कारणले गर्दा यहाँ हाम्रो के हुन्छ त भन्दा डिसिजन मेकिङको लागि हामीले काम गर्ने भएको कारणले गर्दा यसले प्रमोट गर्छ अपरेटिङ इफिसियन्सीलाई भन्यो भने नै यहाँ तपाईँको चाहिँ खासै अपरेटिङ इफिसियन्सीलाई प्रमोट गर्ने हिसाबले हाम्रो के हुँदैन त भनेर भन्दा काम हुँदैन। मेयरली बजेट बनाउने हो अथवा यति यति तपाईँको प्रफिट होला, यति यति तपाईँको चाहिँ हाम्रो के त भन्दाखेरि भविष्यमा प्रफिट होला भन्ने हिसाबले तपाईँको चाहिँ हाम्रो काम हुन्छ भन्ने कुरोहरू भयो। नेक्स्ट वान, यहाँ रेसनल डिसिजन मेकिङ भन्ने कुरोहरू भयो। यहाँ मैले भनिहालेँ सिन्स एनालाइटिकल स्किल्सहरू रिक्वायर गर्ने भएको कारणले गर्दा जिरो बेस बजेटिङमा it involves rational decision making भन्यो भने यहाँ तपाईँको खासै त्यस्तो रेसनल डिसिजन मेकिङका कुराहरू हुँदैनन्। यहाँ सिम्पली के हुने भयो भनेर भन्दाखेरि सिम्पली बजेट गर्ने, ल 10%को हिसाबले बढाइदियो भनेपछि 10%को हिसाबले तपाईँको बढाइदिने, त्यो हिसाबले मात्र काम गर्ने भयो अथवा एकाउन्टिङको पर्पसको लागि मात्र काम गर्नकै लागि मात्र गरे जस्तो हिसाबले हामीले के गर्छौँ भनेर भन्दा बजेटिङ गरेको हुन्छौँ भने यहाँ हरेक चिजलाई तपाईँको चाहिँ एनालाइटिकल्ली थिङ्किङ गरेर तपाईँको के त भनेर भन्दाखेरि कस्ट बेनिफिट एनालाइसिसहरू गरेर प्रायोरिटी सिक्वेन्समा राखेर एक्टिभिटिजहरूलाई र हरेक खर्चहरूको बर्डन अफ प्रुफ चाहिँ तपाईँको म्यानेजरलाई दिएर तपाईँ के गर्छौँ त भनेर भन्दाखेरि अगाडि बढिरहेको हुन्छौँ। यहाँ रिभ्यू गर्ने काम, एक्जिस्टिङ एक्टिभिटीको रिभ्यू खासै तपाईँको हुँदैन केमा भनेर भन्दाखेरि ट्रेडिसनल बजेटिङमा। तर हाम्रो यहाँ जिरो बेस्ड बजेटिङमा के हुन्छ त भनेर भन्दाखेरि एक्जिस्टिङ एक्टिभिटिजहरूको पनि रिभ्यू हुन्छ र एक्जिस्टिङ एक्टिभिटिजहरू यदि तपाईँको के छैनन् त भनेर भन्दाखेरि एक्जिस्टिङ एक्टिभिटीहरूमा कुनै एक्टिभिटीहरू चाहिँ संस्थालाई फाइदा हुनेवाला अथवा भ्यालु एडिङवाला छैन भने पनि तपाईँको हटाउनुपर्छ भन्ने कुरो जिरो बेस्ड बजेटिङले दिने भयो भन्यो भने यहाँ तपाईँको ट्रेडिसनल बजेटिङमा खासै त्यस्तो कुराहरू हुँदैन। सो कारणले गर्दा के हुन्छ त भनेर भन्दा let us से लेबरको खर्च तपाईँको चाहिँ हाम्रो कति छ अरे भनेर भन्दा पुरानो सालमा 10 लाखको छ अरे हो। अब 10 लाखको खर्चमा let us से इन्फ्लेसनको दर अहिले मूल्य वृद्धि 10%को छ भनेपछि मैले स्यालेरी 10%ले बढाउनु परिहाल्यो, नेक्स्ट इयरको बजेट गर्दाखेरि मैले लेबर कस्ट भनेर कति हालिदिने भएँ भन्दाखेरि लेटस चाहिँ 10 लाखबाट 1 लाख थप्दाखेरि 11 लाखको मेरो कस्ट भयो भन्ने कुरो राख्यो। तर हुनसक्छ नि त यो 10 लाखको खर्च पुरानो सालमा किन थियो भनेर भन्दाखेरि there might be इनइफिसियन्सिज, अथवा तपाईँको त्यहाँ चाहिने भन्दा बढी स्टाफ्सहरू हालिएको थियो अरे, चाहिने भन्दा बढी टाइम लागेको थियो अरे त्यो स्टाफहरूले, त्यो सो कारणले गर्दाखेरि यहाँ 10 लाख लागेको होला, एक्स्ट्रा खर्चहरू लागेको भनेको हाम्रो के कारणले गर्दाखेरि पनि हुनसक्छ त भनेर भन्दा तपाईँले यहाँ स्टाफहरूलाई इनइफिसियन्टली काम गर्न छोडिदिनु भएको थियो, फ्रिली छोडिदिनु भएको थियो। सो कारणले गर्दा लाग्नुपर्ने भन्दा बढी टाइम लागेको, गफ गरेर बसेका त्यस्तो फिचर्सहरू पनि थियो होला यो 10 लाख रुपियाँको खर्चभित्रमा। मैले जब के गरेँ त भनेर भन्दा ट्रेडिसनल बजेटमा ल 10% थप्ने हो नि भनेर भन्दा त 10 लाख प्लस 10% गरेर मैले 11 लाखको बजेट बनाएँ भने मैले के पनि क्यारी गरेँ त यसमा भन्दा ठिक छ 10%को इन्फ्लेसन त क्यारी गर्नुभयो, तर यो 10 लाखभित्र त के थियो, इनइफिसियन्सीको कारणले गर्दाखेरि यो 10 लाख बढी थियो नि त, त्यो कुरालाई पनि भविष्यमा क्यारी भयो कि भएन त भन्दा ट्रेडिसनल बजेटमा त्यो कुरा पनि तपाईँको क्यारी भयो हो। यही कुरा भनेको छ, it involves the carry forward of the inefficiencies of the prior period भन्नुको मतलब त्यो 11 लाख मैले कसरी क्यालकुलेट गरेँ त भन्दा पुरानोमा 10, 10मा 10% थप्दाखेरि कति भयो, 10 लाखको 10% थप्दाखेरि 11 लाख भयो। तर मैले त्यहाँ के दिमागमा सोचिनँ त भनेर भन्दा त्यो 10 लाखभित्र हामीले बजेटिङ गर्ने बेलामा क्रिटिकल्ली थिङ्किङ के गरेनौँ त भन्दा त्यो 10 लाख किन थियो त, हामीले खासै तपाईँको एक्जिस्टिङ एक्टिभिटीहरूको रिभ्यू नै गरेनौँ। त्यो 10 लाख रुपियाँ तपाईँको चाहिँ हाम्रो किन थियो भनेर भन्दा might be there was inefficiencies also. त्यो इनइफिसियन्सिजको फ्याक्टरहरूलाई नि भविष्यमा नि यस्तै हुन्छ, यस्तै अल्छी म बनाउँछु मेरो स्टाफहरूलाई, अथवा गफ मार्न दिन्छु, काम राम्रोसँग नगरे पनि तपाईँको चाहिँ हाम्रो खुला रूपमा छोडिदिन्छु भन्ने कुरालाई तपाईँले भविष्यमा क्यारी गर्नुहुने भयो। तर यहाँ के हुने भयो, सिन्स there is तपाईँको review of the existing activities र त्यो रिभ्यू अफ the existing एक्टिभिटिजहरू हुँदाखेरि केही इनइफिसियन्सी थियो भने त्यहीँ नै हटाउनु पर्छ भन्ने कुरो हामीले के गर्छौँ भन्ने भएको कारणले गर्दा भविष्यमा त्यो कुराहरू तपाईँ के हुँदैन, क्यारी हुँदैन भन्ने कुरोहरू भयो। कि तपाईँको गल्ती छ भन्दा भन्दै पनि हामीले अगाडि लाने हो भनेर भन्यो भने त त्यो चेकको मतलब के भयो त, अथवा बिचबिचमा तपाईँको रिभ्यूको मतलब के भयो? यदि तपाईँको चाहिँ गल्ती छ त्यही पनि मैले के गर्छु भनेर भन्दा त्यही गल्तीलाई अगाडि तपाईँको चाहिँ भविष्यमा लान्छु भनेर भन्यो भने त्यो बिचमा रिभ्यूको कामै हुँदैन। सो यहाँ जिरो बेस बजेटिङमा हामीले के गर्ने भयो त भन्दाखेरि एक्जिस्टिङ एक्टिभिटी लगायतका भविष्यका तपाईँको चाहिँ हाम्रो फ्युचर एक्टिभिटिजहरूको पनि क्रिटिकल्ली एनालाइसिस हुन्छ र हरेक खर्चहरूको म्यानेजरले के गर्नुपर्छ त भन्दा बर्डन अफ प्रुफ उसँग के हुन्छ भनेर भन्दाखेरि यो खर्च किन जरुरी छ भन्ने कुरोलाई उसले जस्टिफाई गर्न सक्ने खाले हुनुपर्छ भन्ने कुरो आयो। अब भनेपछि यसका फाइदाहरू के के हो भन्दा यसले प्रायोरिटी बेस्ड रूपमा काम गर्छ भन्ने कुरोहरूमा प्रायोरिटी बेस्ड भन्नाले कुन एक्टिभिटी चाहिँ मोर इम्पोर्टेन्ट हो, कुन लेस इम्पोर्टेन्ट हो, त्यसलाई तपाईँको चाहिँ हाम्रो आधार बनाएर उसले मोर इम्पोर्टेन्ट एक्टिभिटीहरूलाई अलिकति फोकसका साथ अथवा पहिला गर्ने भन्ने कुरोहरू भन्छ। म्याक्सिमम् इफिसियन्सी किन एटेन्ड हुन्छ त भनेर भन्दाखेरि तपाईँको यहाँ पास्ट इफिसियन्सीहरूलाई यसले रिपिट हुन दिँदैन। किन भन्दाखेरि हामीले एक्जिस्टिङ एक्टिभिटिजहरूलाई नै बिचबिचमा रिभ्यू गर्छौँ र रिभ्यू गरेर पास्टलाई रिफरेन्स नै नलिने भनेपछि अब तपाईँको भविष्यमा कसरी अगाडि बढ्ने भन्ने भएपछि हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि यसरी सिम्पली पास्टमा 10 लाखको तपाईँको खर्च आएको थियो, 10 लाख प्लस यति पर्सेन्ट थपिदिउँ न भन्ने हिसाबले हामीले काम गर्नेवाला छैनौँ। सो कारणले गर्दाखेरि हामीले यहाँ इफिसियन्सी एटेन्ड गर्न तपाईँको चाहिँ थाल्छौँ भन्ने कुरोहरू भयो। नेक्स्ट, कस्ट बेनिफिट एनालाइसिस। हामीले हरेक चिज तपाईँको चाहिँ हाम्रो गर्दाखेरि अथवा हरेक खर्च तपाईँको गर्दाखेरि त्यसको बेनिफिटलाई पनि हेरेर खर्च भर्सेस तपाईँको बेनिफिट एनालाइसिस गरेर तपाईँको काम गरेको हुन्छौँ। यदि बेनिफिट बढी छ कस्ट भन्दा भने मात्र तपाईँको चाहिँ हाम्रो त्यो खर्च गरिन्छ, नत्र भने गरिन्न। सो कारणले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि यसले बेटर रिजल्ट दिन सक्छ भन्ने कुरोहरू भयो। नेक्स्ट is goal कन्ग्रुएन्स भन्ने कुरोहरू भयो। कन्ग्रुएन्स भन्नाले एलाइड अथवा लिङ्क्ड भनेर भन्ने कुराहरूलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि कन्ग्रुएन्स भनेर भन्छौँ। कुनै पनि तपाईँको चाहिँ एक्टिभिटिजहरू यदि तपाईँको ओभरअल संस्थाकै गोलसँग मेल खाने खाले छ भन्यो भने नि त्यो एक्टिभिटीहरू सक्सेसफुल हुन्छ, होइन भन्यो भने नि तपाईँ के हुन्छ भन्दा it is likely to fail भन्ने कुरोहरू हुन्छ। जस्तै मानौँ एउटा कन्स्ट्रक्सन कम्पनी छ इक्जाम्पलमा। अब कन्स्ट्रक्सन कम्पनीले let us से तपाईँ के गरिरहेको थियो भन्दा मोटर बाटो बनाइरहेको थियो, ब्रिज बनाइरहेको थियो। अब एक्कासी उसको दिमागमा के आयो भनेर भन्दा म रकेट बनाउँछु भनेर तपाईँको चाहिँ उसले भन्न थाल्यो भने नि के हुने भयो त भनेर भन्दाखेरि अलिकति ऊ कन्स्ट्रक्सन त कन्स्ट्रक्सन नै गर्ने हो, तर गोलबाट भट्किँदाखेरि के हुन्छ त भनेर भन्दा कुनै पनि हाम्रो डिपार्टमेन्टको अथवा तपाईँको एउटा के हो भन्दा जब हो, मैले बाटो बनाए पनि, रोड बनाए पनि अथवा तपाईँको पुल बनाए पनि त्यो त के हो, विभिन्न जब हो। तर त्यो जबहरू मध्येमा यदि कुनै पनि जब चाहिँ के छ त भनेर भन्दा तपाईँको अर्गनाइजेसनकै गोलभन्दा बाहिर रहेर तपाईँ कुनै काम गर्नुहुन्छ भने त्यहाँ के हुन्छ भन्दा it is likely to fail भनेर भनिन्छ। यदि तपाईँको कामहरू चाहिँ मिल्दोजुल्दो छ, संस्थाकै गोलसँग मिल्दोजुल्दो छ भने you will likely के त भन्दाखेरि सक्सिड हुन थाल्नुहुन्छ भन्ने कुरोहरू आयो। ठिक छ, यही कुरा भन्ने हो। यहाँ गोल कन्ग्रुएन्सलाई विशेष ध्यानमा राखिन्छ। संस्थाको तपाईँको अब्जेक्टिभ जुन छ त्यो अब्जेक्टिभलाई ध्यानमा राखेर हामीले के गर्छौँ भनेर भन्दाखेरि डिपार्टमेन्टको बजेट्सहरू त्यही अनुसारले बनाएको हुन्छौँ। सो कारणले गर्दाखेरि हाम्रो के हुन्छ भन्दा it will give the more efficiency and it is likely to के त भन्दाखेरि सक्सिड भन्ने कुरोहरू भयो। र यहाँ इन्क्रिज पार्टिसिपेसन हुन्छ, सबैलाई हामीले के गर्छौँ त भनेर भन्दाखेरि एक ठाउँमा जोडेर चाहिँ बजेटिङ गर्ने भएको कारणले गर्दा सबैको पार्टिसिपेसन हुन्छ भन्ने कुरोहरू आयो। ठिक छ, अब यहाँ जिरो बेस्ड बजेटिङमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा अथवा के के स्टेप्सहरू चाहिँ हुन्छ त जिरो बेस्ड बजेटिङमा भन्ने कुराहरूमा एकैछिन है, यो स्टेप्सहरूलाई तपाईँले के गर्नुपर्छ भनेर भन्दाखेरि फलो गर्नुपर्छ। What are the steps of zero based budgeting अथवा describe the process of zero based budgeting. अब यहाँ तपाईँको चाहिँ यो क्वेसन्सहरू जुन मैले एक्स्ट्रा फाइल पठाउनेवाला छु त्यहाँ चाहिँ यसरी क्वेसन्सहरू जुन जाँचमै आउँछ त्यो फर्मेटमा छ। जस्तै हाम्रो बुकमा चाहिँ जस्तै जिरो बेस्ड बजेटिङ भन्ने कुराहरू भयो भने नि त्यो जिरो बेस्ड बजेटिङलाई एउटा नर्मल अथरले कसरी लेख्छ त्यसरी दिएको छ भने नि अर्को तपाईँको जुन पिडिएफको टेक्स्ट मैले पठाउँछु त्यहाँ चाहिँ इक्जाममा आउने फर्मेटमा, जस्तै इक्जाममा आउने हिसाबमा भनेको what is zero based budgeting, what are its feature अथवा what are the advantage of zero based budgeting, how is zero based budgeting superior to traditional budgeting, अथवा write short note on zero based budgeting as a approach towards productivity improvement. यसरी तपाईँ के आउला भन्दा इक्जाम्पल आउला। त्यसको कमन एन्सर हो, एउटै हो तपाईँको चाहिँ एन्सर त। भने जस्तै what are the steps of zero based budgeting अथवा process of zero based budgeting के के हो त भन्ने कुराहरूमा फर्स्ट 6 स्टेप्सहरू छ। यहाँ आइडेन्टिफाई the corporate objective, संस्थाको अब्जेक्टिभ के हो। जेनरली फाइनेन्समा हामीले के पढ्यौँ, wealth maximization is the primary objective, त्यसपछि बल्ल तपाईँको प्रफिट म्याक्सिमाइजेसनको कुराहरू आउँछ भन्ने कुरोहरू पढ्यो। र इभ्यालुएट the की एक्टिभिटिज, उसले गर्ने कामहरू के के हो भन्ने कुरोहरूलाई इभ्यालुएट गर्नुहोस् भन्ने कुरोहरू, कर्पोरेट अब्जेक्टिभ र उसको की एक्टिभिटिजहरू के के हो। Evaluate alternative method of performing the key activities, त्यो काम गर्नलाई कतिवटा मेथड्स छ, तौर तरिकाहरू के के छ भन्ने कुरोहरूलाई के गर्नुहोस् भन्दाखेरि इभ्यालुएट गर्ने भन्ने कुरोहरू भयो। एउटै काम गर्नलाई अनेक मेथड्सहरू हुन सक्छ। जस्तै मैले यहीँ कस्टिङकै हिसाबहरू गर्नलाई कहिलेकाहीँ एउटै हिसाबलाई तपाईँको चाहिँ चारवटा मेथडबाट गर्न मिल्छ भन्ने कुरोहरू मैले जेनरली मार्जिनल कस्टिङमा त्यस्तै हुन्थ्यो, एउटै क्वेसन हो तर तपाईँको चाहिँ हाम्रो 3-4वटा वेले तपाईँको गर्नु मिल्छ। ठिक छ, त्यो मध्येमा हामीले के गर्ने भयो त भन्दा बेस्ट मेथड जुन सर्टकट हुन्छ र बुझिन्छ त्यो मेथडलाई तपाईँले के गर्नुहुन्छ भन्दा पिक गर्नुहुन्छ। त्यस्तै यहाँ एउटा काम गर्नलाई विभिन्न मेथड्सहरू भए भन्यो भने नि यहाँ हामीले हरेक एक्टिभिटीको के गर्छौँ त भन्दा कस्ट बेनिफिट एनालाइसिस गर्छौँ। कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरि जुन एक्टिभिटीको सबभन्दा हाइएस्ट बेनिफिट हुन्छ त्यो एक्टिभिटीलाई के गर्छौँ भनेर भन्दा चुज गर्छौँ। यही होइन र? भनेपछि यहाँ पनि यही भन्यौँ के त भनेर भन्दा त्यही काम गर्नलाई त्यही एक्टिभिटी गर्नलाई के के अल्टरनेटिभ मेथड छ भन्ने कुरोहरू हेर्ने भयौँ। हरेक अल्टरनेटिभ मेथडको कस्ट बेनिफिट एनालाइसिस गर्ने भयौँ र तपाईँको यस्तो खाले एक्टिभिटी अथवा तपाईँको चाहिँ पाथ सिलेक्ट गर्ने भयो जसको तपाईँको बेनिफिट के छ त भन्दा हाइएस्ट छ भन्ने कुरोहरू भयो। र सेट प्रायोरिटिज भन्ने कुरोहरू भयो। मानौँ तपाईँको के छ त भनेर भन्दा मेथड्सहरू पहिला मेथड 1, मेथड 2, मेथड 3 विभिन्न मेथडहरू होला एउटा काम गर्नको लागि। मानौँ यो मध्येमा कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरि मेथड नम्बर 2 is सबभन्दा के त भन्दाखेरि इफिसियन्ट भन्ने कुरो आयो भने मैले मेथड 2लाई के गरेँ त भनेर भन्दा सिलेक्ट गरेँ। ठिक छ, कस्ट बेनिफिट एनालाइसिसको आधारमा। अब यो मेथड 2मा पनि तपाईँको विभिन्न एक्टिभिटिजहरू हुन्छ, सासाना कामहरू हुने भयो। अब त्यो एक्टिभिटिजहरूलाई मैले कुन पहिला गर्ने र कुन पछि गर्ने भन्ने कुरोहरूको के गर्नुपर्छ त भनेर भन्दा एक्टिभिटिजको इम्पोर्टेन्सको आधारमा तपाईँको प्रायोरिटीहरू सेट गर्नु पर्यो भन्ने कुरो आयो। जस्तै मानौँ तपाईँहरूले 7वटा सब्जेक्ट्सहरू पढ्नुपर्ने छ, हो, त्यो 7वटा सब्जेक्टलाई कसरी प्रायोरिटाइजेसनमा तपाईँको पढ्ने त भन्ने कुराहरू that might be के त भन्दाखेरि प्रायोरिटी अर्डरहरू हुन सक्ला। त्यस्तै हामीले यो मेथड 2 फलो गर्ने भनेर भन्यौँ भने विभिन्न मेथड मध्येमा यो मेथडभित्र भएका एक्टिभिटिजहरूलाई अब मैले कुन अर्डरमा कुन इम्पोर्टेन्स आधारमा तपाईँको गर्ने भन्ने कुरोहरूको प्रायोरिटी लिस्ट तय गर्नु पर्यो भन्ने कुरो आयो। लास्टमा तपाईँले मानौँ यो मेथड र यो तपाईँको एक्टिभिटीको सिक्वेन्स अर्डर फलो गर्छु भनेपछि यो मेथडको लागि लाग्ने तपाईँको चाहिँ बजेट कति हो त अथवा फर्मुलेट गर्नु पर्यो, अब यति यति खर्च लाग्छ है भन्ने कुरोहरूको हामीले के गर्ने भयो, बजेटिङ गर्ने भयो। यसरी तपाईँको जिरो बेस्ड बजेटिङमा यसरी 6 स्टेप्समा हाम्रो के हुने रहेछ भन्दा काम हुने रहेछ भन्ने कुरोहरू आयो। ठिक छ। कर्पोरेट अब्जेक्टिभहरू तय गर्ने, के के की एक्टिभिटिजहरू हो, त्यो की एक्टिभिटिजहरूलाई गर्ने तरिकाहरू के के छ, त्यो हरेक तरिकाको कस्ट बेनिफिट एनालाइसिस गर्ने, त्यो कस्ट बेनिफिट एनालाइसिसले दिएको रिजल्टको आधारमा यस्तो खाले तपाईँको चाहिँ हाम्रो मेथड्सहरू अथवा अल्टरनेटिभ फलो गर्नु पर्यो जुनले तपाईँको highest cost benefit highest benefit दिन्छ, त्यसलाई तपाईँ के गर्नु पर्यो भन्दा पिक गर्नु पर्यो। त्यो तपाईँको चाहिँ अल्टरनेटिभमा हाम्रो विभिन्न एक्टिभिटिजहरू होला, त्यो एक्टिभिटिजहरूलाई प्रायोरिटी अर्डरमा तपाईँको चाहिँ काम गर्नु पर्यो र त्यसकै आधारमा बजेटलाई फर्मुलेट गर्नु पर्यो भन्ने कुरो आयो। तर हरेक चिजको फाइदा छ भने नै बेफाइदा पनि अथवा लिमिटेसन्सहरू सबै चिजको हुन्छ। अब यहाँ राम्रो हुँदा हुँदै पनि यसको केही लिमिटेसन्सहरू छ। जस्तै लिमिटेसनमा ओल्ड is gold attitude भन्नुको मतलब मान्छेहरूको के हुन्छ त भन्दा ट्रेडिसनल बजेटिङ जे चलिरहेको छ त्यही नै ठिक छ नि, के तपाईँको चाहिँ नयाँ नयाँ काम गर्ने भन्ने कुराहरू अलिकति लिनियन्ट एप्रोच हाम्रो फलो गर्न सक्छ मान्छेहरूले, के त भनेर भन्दा किन यो मान्न पर्यो त भन्ने कुरोहरू हुनसक्छ व्यक्तिहरूमा। नेक्स्ट टाइम कन्ज्युमिङ, मैले भनिहालेँ पास्टलाई रिफरेन्स नलिने, सब सधैँ तपाईँको चाहिँ फ्रेसबाट स्टार्ट गर्ने भनेपछि it is always के त भन्दा टाइम कन्ज्युमिङ प्रोसेस हुनसक्छ। र यहाँ हरेकचोटि तपाईँको फ्रेस स्टार्ट गर्ने भनिसकेपछि यदि तपाईँको टप लेभलको सपोर्ट भएन भने नि यो तपाईँको चाहिँ हाम्रो हुनै सक्दैन, किन ढिलो गरिस् अथवा तपाईँ के त भनेर भन्दाखेरि हरेकचोटि तपाईँ क्रिटिकल्ली एनालाइसिस गर्नुपर्ने, हरेक खर्चहरूको तपाईँले के गर्नुपर्ने अरे भन्दा जस्टिफिकेसन दिनुपर्ने भनेपछि त्यहाँ त टाइम कन्ज्युमिङ हुन्छ, कस्ट पनि कन्ज्युमिङ हुन्छ। अब यो टप लेभल म्यानेजमेन्टले यदि तपाईँलाई साथ दिएन भने नि यो जिरो बेस्ड बजेटिङहरू के हुँदैन त भनेर भन्दाखेरि फेल हुने सक्छ भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। ठिक छ। अब भनेपछि यो हो हाम्रो के त भनेर भन्दा जिरो बेस्ड बजेटिङ र मैले के को बारेमा कुरा गरेँ भनेर भन्दा पर्फर्मेन्स बजेटिङको कुरा गरेँ। अब एकदमै सर्टली हरेक च्याप्टर्सहरूमा मैले तपाईँको चाहिँ पहिला मेटेरियल लेबर ओभरहेड लियो, त्यसपछि मार्जिनल कस्टिङमा केही सासानो पोइन्ट्सहरू आउँछ, एङ्गल अफ इन्क्लिनेसन अथवा तपाईँको चाहिँ इन्सिडेन्स भनेर भनिन्छ, इन्क्लिनेसन होइन इन्सिडेन्स, सरी। पेज नम्बर कति होला भनौँ त,
317
300
17 angle of incidence भन्नुभएको होइन?
317मा आउनु अरे है। हेर्नुहोस् है, एङ्गल अफ इन्सिडेन्स भनेर केलाई बुझिन्छ भन्ने कुरो आयो। This is अलिअलि टेक्निकल टर्म भयो। एङ्गल अफ इन्सिडेन्स भनेर हामीले केलाई बुझ्छौँ भन्ने कुराहरूमा हेर्नुहोस् है। जस्तै मैले एउटा ग्राफ बनाएँ, मानौँ यहाँ ग्राफमा के छ त भनेर भन्दा this is level of sales अथवा प्रोडक्सन। यता तपाईँ के छ भनेर भन्दा मैले दुईवटा चिजको ग्राफ बनाएँ, एउटा रेभिन्यूको ग्राफ बनाएँ, एउटा कस्टको ग्राफ बनाएँ। ठिक छ। अब यहाँ तपाईँको चाहिँ मैले यसरी ग्राफ बनाउँदाखेरि let us से कस्तो ग्राफ बन्यो अरे भनेर भन्दाखेरि मानौँ यस्तो ग्राफ बन्यो। हेर्नुहोस् है, यो ग्राफ के को हो भनेर भन्दा this is रेभिन्यूको लाइन, बुझ्नुहोस् है, यो के को लाइन हो, कस्टको लाइन हो। मैले के भने त भनेर भन्दा यहाँ देखाउन खोजेको जिरो लेभल अफ सेल्स हुँदाखेरि रेभिन्यू पनि त कति हुने भयो, जिरै हुने भयो।
तर जब जब तपाईँको चाहिँ रिभिन्यू सरी सेल्सको लेभल अथवा सेल्सको युनिट्स बढ्दै जान्छ, सेल्सको युनिट बढ्दै बढ्दै गएपछि त तपाईँको रिभिन्यू पनि के हुन्छ, बढ्दै बढ्दै जान्छ सर। तर जिरो लेभल अफ सेल्स अथवा प्रोडक्सन हुँदाखेरि पनि कस्ट त तपाईँको त जिरोबाट त सुरु गर्नु भएन नि, तपाईँले कहाँबाट सुरु गर्नुभयो, यहाँबाट सुरु गर्नुभयो। यो के होला त? That is तपाईँ के त भनेर भन्दा फिक्स कस्ट। मैले के भने त भन्दा irrespective of level of production तपाईँ के हुन्छ अरे भन्दा केही न केही खर्च इन्कर हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, फिक्स कस्ट भनेर भन्छौँ। यो पोइन्ट के हो? This is तपाईँ के break even point. Break even point भनेको यस्तो अवस्था हो जहाँ तपाईँको आम्दानी र खर्च के हुन्छ भन्दा बराबर हुन्छ भनेपछि त्यहाँ तपाईँको चाहिँ नाफा पनि हुँदैन, नोक्सान पनि हुँदैन। ठिक छ। अब यो तपाईँको रिजनमा हाम्रो के हुन्छ त भन्नुहोस् त मलाई, यो रिजनमा हाम्रो के हुन्छ? अभियसली लस हुन्छ, किन भन्दा ब्रेक इभन भन्दा तपाईँले कम सेल्स गर्दै हुनुहुन्छ। This is the तपाईँ के त भन्दाखेरि लसको एरिया भन्यो भने यो एरिया के हो? प्रफिटको रेन्ज हो। यहाँ तपाईँको यसलाई नै हामीले मार्जिन अफ सेफ्टी अथवा यो मार्जिन अफ सेफ्टीले के दिन्छ भनेर भन्दा प्रफिट दिन्छ तपाईँको चाहिँ हाम्रो भनेको। अब जति तपाईँको यो दुईटा लाइनको बिचको के त भनेर भन्दाखेरि एङ्गल जुन भन्छ, यो एङ्गललाई नै मैले के भन्छु, एङ्गल अफ इन्सिडेन्स भनेर भन्छु। जति यो एङ्गल तपाईँ के छ भन्दा बढी छ त्यति नै तपाईँ के हुन्छ त भन्दाखेरि for a small increment in the level of sales, थोरै बिबी भन्दा थोरै मात्र तपाईँले बढी सेल्स गरे पनि त्यसले नाफा के दिने भयो भन्दा हाई दिने भयो। तर जति जति एङ्गल अफ इन्सिडेन्स तपाईँको लो हुन्छ त्यहाँ तपाईँ के हुने भयो त भन्दा थोरै सेल्सले इन्क्रिमेन्ट हुँदाखेरि त्यहाँ तपाईँको प्रफिट पनि थोरै नै दिन्छ, त्यसले धेरै दिनेवाला छैन भन्ने कुरो भयो। जस्तै यही तपाईँको चाहिँ लाइन यदि फाटेको भयो, जस्तै धेरै भयो नि यसको एङ्गल अफ इन्सिडेन्स हाई हुनु भन्नुको मतलब के हुने भयो त भनेर भन्दा थोरै पनि बिपी भन्दा बढी सेल्स गर्ने बित्तिकै त्यसले के दिन्छ भनेर भन्दाखेरि प्रफिट धेरै दिनेवाला छ भन्ने कुरो आयो। यही नै हो समरी, हेर्नुहोस् है त। जस्तै ब्रेक इभन पोइन्ट तपाईँको लो हुनु भन्नुको मतलब ब्रेक इभन पोइन्ट तपाईँको चाहिँ लो हुँदाखेरि के हुन्छ त भनेर भन्दाखेरि margin of safety, what is the effect on margin of safety भनेर भन्दा margin of safety will be large. थोरै मात्र ब्रेक इभन हुँदाखेरि पनि ब्रेक इभन पोइन्ट थोरै हुनु भन्नुको मतलब के, थोरै सेल्स गरे पनि तपाईँ के हुन्छ अरे भनेर भन्दा फिक्स कस्टलाई कभर गर्न पुग्छ हो। भनेपछि तपाईँले यहाँ चाहिँ ब्रेक इभन पोइन्ट लो हुनु भन्नुको मतलब कम मात्र ब्रेक इभन पोइन्ट छ अरे भनेपछि थोरै मात्र तपाईँले के गर्नुभयो भन्दा सेल्स गर्दाखेरि पनि फिक्स कस्ट त कभर हुन्छ भनेपछि तपाईँको मार्जिन अफ सेफ्टी के हुनुभयो, हाई हुने भयो। यही पोइन्ट, यो पोइन्ट यता सर्यो भने के हुन्छ, यता तपाईँको समवेयर ओभर here सर्यो भने के हुने भयो त भनेर भन्दाखेरि यहाँ ब्रेक इभन पोइन्ट लो हुनु भन्नुको मतलब तपाईँको मार्जिन अफ सेफ्टी के हुनु हो, हाई हुनु हो भन्ने कुरो आयो। सो यहाँ ब्रेक इभन पोइन्ट लो हुनु भनेको मार्जिन अफ सेफ्टी के हुनु हो भन्दाखेरि हाई हुनु हो भन्ने कुरोहरू भयो भने एङ्गल अफ इन्सिडेन्स लार्ज हुनु भनेको के हो त, रेट अफ प्रफिट हाई छ भनेपछि थोरै मात्र बिइपी भन्दा माथि सेल्स गर्नु भए पनि त्यसले प्रफिट के गर्छ, ज्यादा दिन्छ भन्ने कुरो आयो। बिपी लो हुनु र एङ्गल अफ इन्सिडेन्स स्मल हुनु भनेको के हो? ठिक छ, तपाईँको बिइपी लो हुँदाखेरि के होला त भनेर भन्दा मार्जिन अफ सेफ्टी हाई भए पनि अथवा हाम्रो यहाँ तपाईँको के त भन्दा प्रफिट क्यालकुलेट गर्ने बेलामा मैले प्रफिट कसरी क्यालकुलेट गर्छु, margin of safety into PV ratio, यो नि त फर्मुला हो नि एउटा। अब यहाँ तपाईँले बिपी कम हुनु भन्नुको मतलब ठिक छ मार्जिन अफ सेफ्टी त हाई छ, तर मार्जिन अफ सेफ्टी हाई भए पनि यो रेसियो ठ्याक्कै यो तपाईँको रेट अफ प्रफिट भने पिभी रेसियो नै हो भनेर मैले भन्न खोजेको होइन, जे भयो नि एउटा रेटले मल्टिप्लाई गर्नुभयो नि त तपाईँले, होइन र? यो रेट चाहिँ हाम्रो के छ भनेर भन्दा एङ्गल अफ इन्सिडेन्स लो हुनु भन्नुको मतलब त्यो दुइटाको बिचको कति एङ्गलको ग्याप बन्यो त्यो लो हुने भन्नुको मतलब प्रफिट के छ, rate of profit is low भन्ने कुरो भयो। यता ब्रेक इभन पोइन्ट हाई हुनु भन्नुको मतलब यो फ्याक्टर कम छ अरे, मार्जिन अफ सेफ्टी के हुने भयो, कम हुने भयो। जब बिइपी नै हाई छ भने चाहिँ मार्जिन अफ सेफ्टी के हुने भयो, लो हुने भयो। र एङ्गल अफ इन्सिडेन्स पनि के छ, स्मल छ भनेपछि यहाँ रेट अफ प्रफिट पनि लो हुने भयो।
कम छ।
ल भन्नुहोस्, यो मध्येमा 1 2 3 4 चारवटा केस मध्येमा सबभन्दा फेभरेबल पोजिसन कुन हो, सबभन्दा अनफेभरेबल पोजिसन कुन हो, ल भन्नुहोस् मलाई।
लो र लार्ज।
लो र लार्ज भनेर भन्नुभयो, यो के हो, फेभरेबल कि अनफेभरेबल? सबभन्दा फेभरेबल हो, किन थोरै बिइपीमा धेरै तपाईँको रेट अफ प्रफिट हुने भयो। सबभन्दा एडभर्स सिचुएसन
हाई
हाई बिइपी हुनु एङ्गल अफ इन्सिडेन्स तपाईँको स्मल हुनु सबभन्दा के हो त भन्दाखेरि अनफेभरेबल तपाईँको सिचुएसन हो भनेर हामीले बुझ्ने भयो।
स्मल।
ठिक छ, मैले के भन्न खोजेको भन्दा यहाँ प्रफिट क्यालकुलेट गर्ने बेलामा दुईवटा चिज मल्टिप्लाई हुन्छ, एमओएस र एउटा रेसियो। यो पिबी रेसियो हाई हुने लो हुने भन्ने कुरो केले बताउँछ? एङ्गल अफ इन्सिडेन्सले बताउँछ। एमओएस हाई हुने कि लो हुने भन्ने कसले बताउँछ भन्दा बिपी कहाँ छ भन्ने कुरो त्यसले बताउँछ। भनेपछि यो दुईटालाई मिक्स गरेर तपाईँको प्रफिटेबिलिटी कति हुन्छ ओभरअल रूपमा भन्ने कुरो यसले दिन्छ भन्ने कुरो आयो। ठिक छ,
पिबी रेसियोलाई कसरी काउन्ट गर्छ?
पिबी रेसियो कति तपाईँको चाहिँ, पिबी रेसियो भनेको पर्सेन्टेज हो नि त, कति पर्सेन्ट नाफा छ भन्ने कुरो, त्यो भनेको एङ्गल अफ इन्सिडेन्सले मोरलेस तपाईँको दिन्छ भन्ने कुरो आयो। ठिक छ, भनेपछि this is the angle between total sales line र total cost line, which is तपाईँको चाहिँ हाम्रो drawn in case of a break even chart भन्ने कुरो भयो। सिम्पली एउटा कुरा मैले भने। नेक्स्ट अर्को च्याप्टर भन्दै जानुहोस् त कुन कुन छ। नेक्स्ट च्याप्टर जब कस्टिङ र ब्याच कस्टिङको फरक के हो भन्ने कुरो एकचोटि पढ्नु होला। मैले भनिहालेँ जब कस्टिङ केमा हुन्छ अरे, हुन त यो तपाईँको भनिसकिएको छ। जब कस्टिङ भनेको कस्टमरको स्पेसिफिक कस्टमरको अर्डरमा हुन्छ भने ब्याच कस्टिङ भनेको सिमिलर आइटम्सहरू मैले एट अ लार्ज रूपमा तपाईँको बनाउँदाखेरि हामीले के युज गर्छौँ भनेर भन्दाखेरि ब्याच कस्टिङ युज गर्छौँ। जब कस्टिङमा हरेक जबको लागि कस्ट निकालिन्छ भने नै ब्याच कस्टिङमा एउटा ब्याचको लागि कस्ट निकालिन्छ भन्ने कुरो तपाईँले त्यसरी डिफरेन्स बिट्विन दिन सक्नुहुन्छ। Next, difference between contract costing and job costing. आउनुहोस् पेज नम्बर 439। जब कस्टिङमा के हुन्छ, हामीले के को लागि यो कस्ट निकालिरहेको हुन्छौँ? हरेक कामको लागि अथवा हरेक जबको लागि के गरिरहेको हुन्छ त भनेर भन्दाखेरि हामीले कस्ट निकालिरहेको हुन्छ र त्यो जब भन्दाखेरि तपाईँको स्पेसिफिक कस्टमरको अर्डरमा हुनु पर्यो। भन्नाले जस्तै एकदमै इजी इक्जाम्पल लिने हो भने जस्तै तपाईँ बसिराख्नु भएको कुर्चीहरूको लागि के युज भयो होला? ब्याच कस्टिङ युज भयो होला, किन भन्दा लार्ज भोल्युममा प्रोडक्सन हुन्छ। म बसेको कुर्ची मैले यो बजारमा खोजेर नपाएर के भनेको भन्दा भन्दा ल यस्तो मेरो स्पेसिफिकेसन हो, ल मलाई यस्तो खाले कुर्ची बनाइदेऊ, यत्रो हाइटको छ मेरो पोडियम, यसलाई सेटिस्फाई हुने गरेर म बसेर पढाउन मिल्ने गरेर कुर्ची बनाइदिनुहोस् भनेर भने मेरो अर्डरमा बनेको हो नि त्यो। स्पेसिफिक एउटा कस्टमरको अर्डरमा बन्दाखेरि तपाईँ के युज हुन्छ? जब कस्टिङ युज भएको हुन्छ भन्ने कुरो भयो। भने यहाँ खर्च सबै यो एउटा जबको लागि क्यालकुलेट हुन्छ भने नि यहाँ हरेक कन्ट्र्याक्टको लागि तपाईँ के गरिन्छ त भन्दाखेरि खर्च क्यालकुलेट गरिन्छ। भनेपछि त्यो खर्च के को लागि क्यालकुलेट गर्नेलाई हामीले के भन्छौँ? कस्ट युनिट भनेर भन्छौँ। भनेपछि यहाँ जब चाहिँ कस्ट युनिट हो भने यहाँ कन्ट्र्याक्ट चाहिँ हाम्रो के हो? कस्ट युनिट हो भन्ने कुरो आयो। जेनरली जब कहाँ गरिन्छ, काम कहाँ गरिन्छ भन्दाखेरि यो कुर्ची बनाउनलाई ल टिम्समा म आएर कुर्ची बनाउँछु भनेर भनेको त होइन होला। उसले त्यो कुर्ची कहाँ बनायो? आफ्नै फ्याक्ट्रीमा बनायो भन्ने कुरो आयो। तर कन्ट्र्याक्टको केसमा के हुन्छ? घर बनाउने कन्ट्र्याक्ट दिए भनेर भने म मेरो अफिसमा बसेर घर बनाउँछु भनेर त भनिन्न होला। त्यो घर कहाँ गएर बन्छ त भन्दाखेरि कन्ट्र्याक्टीको साइटमा गएर बन्छ भनेपछि यही कुरा लेखेको छ। कन्ट्र्याक्ट वर्क साइटमा गएर हुन्छ भन्यो भने तपाईँको जब चाहिँ जेनरली फ्याक्ट्री प्रिमाइसेस, तपाईँको फ्याक्ट्री जहाँ हो त्यहाँ तपाईँको चाहिँ हुन्छ भन्ने कुरो आयो। नेक्स्ट is तपाईँको indirect cost are higher than those of तपाईँको चाहिँ के त भनेर भन्दा कन्ट्र्याक्ट कस्टिङ भन्ने कुरो भयो। यहाँ कन्ट्र्याक्टको केसमा तपाईँ के हुन्छ त भनेर भन्दा अलिकति इन्डाइरेक्ट कस्टहरू के हुन्छ भनेर भन्दा लो हुन्छ। इन्डाइरेक्ट कस्ट भन्नाले indirect labour, indirect material, indirect एक्सपेन्सेसहरू कन्ट्र्याक्टमा कम हुन्छ भने जब कस्टिङमा के हुन्छ भन्दा कम्पेरिटिभली हाई हुन्छ। त्यस्तै यहाँ तपाईँको प्राइस केमा डिटरमाइन हुन्छ त जब कस्टिङमा भनेर भन्दाखेरि अर्गनाइजेसनको पोलिसीमा डिपेन्डेन्ट हुन्छ। मेरो ओभरहेडको रिकभरी रेट के हो, लेबरलाई तपाईँको दिने पैसाको रेट के हो, त्यसको आधारमा तपाईँको के त भनेर भन्दाखेरि प्राइस इन्फ्लुएन्स हुन्छ भने यहाँ कन्ट्र्याक्ट कस्टिङमा के अनुसार तय हुन्छ त प्राइस भनेर भन्दा कन्ट्र्याक्टको क्लज अनुसार हो। कन्ट्र्याक्टको क्लजमा एस्केलेसन क्लज छ भने नि त्यो अनुसारले तपाईँको रेभेन्यू बढ्ला इन केस अफ इन्फ्लेसन। त्यो कन्ट्र्याक्टको क्लजमा लेटस चाहिँ तपाईँ के त भन्दा कस्ट प्लस कन्ट्र्याक्ट हो भनेर भन्यो भने त्यही अनुसारले तय होला। भनेपछि प्राइसिङ के अनुसारले इन्फ्लुएन्स हुने भयो, कन्ट्र्याक्ट कस्तो खाले गर्नुभएको छ, दुईटाको बिचमा सम्झौता कस्तो भएको छ, त्यो अनुसारले तपाईँको प्राइस इफेक्ट हुन्छ भने यहाँ चाहिँ हाम्रो के हुने भयो, संस्थाको तपाईँको पोलिसी कस्तो हो त्यो अनुसारले तपाईँको चाहिँ एफेक्ट हुने भयो। नेक्स्ट is साइजको कुरा गर्नुपर्ने सन्दर्भमा जबमा सासाना कामहरू हुने भयो, स्मल हुने भयो भन्यो भने नि तपाईँ कन्ट्र्याक्ट भनेको जेनरली बाटोको ठेक्का लिएछु अथवा तपाईँको चाहिँ लेटेस्ट चाहिँ घरको ठेक्का लिएछु भन्दा ठुल्ठुलो कामहरू हुने भयो यहाँ। ठिक छ, यही कुरा भन्यो। Size of contract is large र यहाँ तपाईँ के हुन्छ अरे जब कस्टिङमा स्मल हुन्छ अरे। र यहाँ जबको कुरा गर्नुपर्ने बेलामा जब कस्टिङमा तपाईँको चाहिँ एउटै संस्थाले एट अ टाइम तपाईँको चाहिँ लाखौँ जबहरू गर्न सक्छ अथवा हजारौँ जबहरू के त भन्दा एट अ टाइम गर्न सक्छ, सासाना कामहरू धेरै गर्न सक्ने भन्ने कुरो हुन्छ। तर कन्ट्र्याक्ट कस्टिङमा हाम्रो नम्बर अफ कन्ट्र्याक्ट के हुन्छ भनेर भन्दाखेरि स्मल हुन्छ। जस्तै अहिलेको नेपालको नीति अनुसार एउटा ठेकेदारले एकचोटिमा 5वटा भन्दा बढी कन्ट्र्याक्ट लिन पाउँदैन। जस्तै मैले बाटोको ठेक्का लिउँ, पुलको ठेक्का लिउँ, सरकारी ठेक्का तपाईँले 5वटा भन्दा बढी तपाईँको एट अ टाइम एउटा वर्षमा भन्दा नि एट अ टाइम भनौँ न, तपाईँसँग हातमा अहिले 5वटा कन्ट्र्याक्ट भन्दा बढी एकैचोटि गर्न पाउनुहुन्न। जस्तै एउटा काम तपाईँले भ्याउनु भयो भने अर्को काम फेरि थप्न पाइयो, तर साइमल्टेनियसली अहिलेको अवस्थामा 5वटा भन्दा बढी काम गर्न पाउनुहुन्न। कारण के होला त भन्दा सब ठाउँको काम लिने, एउटा पनि तपाईँको नभ्याउने गरेको कारणले गर्दाखेरि के गरियो त भन्दाखेरि सरकारले यो नीति ल्याएको हो। भनेपछि यसरी तपाईँको जेनरली नम्बर अफ कन्ट्र्याक्ट के हुन्छ त भन्दाखेरि लो हुन्छ भन्ने कुरो रह्यो। नेक्स्ट वान आउनुहोस्, प्रोसेस कस्टिङ र जब कस्टिङको डिफरेन्स पनि हेरौँ। सर सुन्दाखेरि के होला त भनेर भन्दा पछि आफूले पढ्दाखेरि इजी होला भन्ने कुरोको मात्र हो है। पेज नम्बर कतिमा होला? यहाँ आउनुहोस्, पेज नम्बर 517। जब कस्टिङ र प्रोसेस कस्टिङ को बिचमा तपाईँको भिन्नता के छ भन्ने कुरो आयो। यहाँ तपाईँले कुरा बुझ्नु पर्यो, प्रोसेस कस्टिङ भने के हो भन्दा प्रोसेस is a तपाईँको कन्टिन्युस प्रोसेस। कन्टिन्युस प्रोसेस भन्नाले तपाईँ के हुन्छ भन्दा हरेकचोटि एउटै काम एउटै प्रोसेस तपाईँको चाहिँ हाम्रो भइरहेको हुन्छ। जस्तै एउटा सर्ट बनाउने भनेर भन्ने कुरोहरू भयो, यो सर्ट बनाउनको लागि लेटेस्ट चाहिँ धागो उत्पादन गर्नेदेखिबाट कटन फार्मिङसम्म यही संस्थाले गर्छ, एउटै संस्थाले भन्यो भने उसको के हुने भयो त काम भन्दाखेरि सुरुमा तपाईँको चाहिँ हाम्रो कटन उत्पादन गर्ने, कटनबाट तपाईँको चाहिँ धागो बनाउने, धागोबाट तपाईँ के गर्ने भन्दाखेरि काँचो कपडा बनाउने। काँचो कपडा भन्नाले what is काँचो एन्ड what is पाकेको भनेर भन्दाखेरि यहाँ पाकेको भन्ने हुन्न, काँचो कपडा भनेको के हो भनेर भन्दाखेरि नसिलाएको कपडा भनेर भन्न खोजेको। त्यसपछि काँचो कपडालाई मैले तपाईँको स्टिचिङ गरेर सिलाएपछि सर्ट बन्ने भयो। यो तपाईँको विभिन्न 3-4वटा तपाईँको चाहिँ प्रोसेसहरूबाट गुज्रिने भएपछि सधैँ यही काम गर्ने हो नि त। भनेपछि एउटा एक्सपर्टिज तपाईँको चाहिँ गेन भइसकेको हुन्छ भन्ने कुरोहरू भयो भने जब कस्टिङ हामीले कहाँ युज गर्छौँ अरे स्पेसिफिक कस्टमरको रिक्वेस्टमा गर्ने हो भनेपछि हरेक जब के हुनसक्छ, फरक नेचरको हुनसक्छ। त्यो कुरालाई तपाईँले ध्यानमा राख्नु पर्यो। Each job is different, यहाँ प्रोडक्ट is homogeneous. मैले सधैँ एउटै काम गर्ने हो, सधैँ तपाईँको चाहिँ कपडै सिलाउने हो, कपडै बनाउने हो, कटन नै उत्पादन गर्ने हो भन्ने कुरोहरू त्यहाँ हुने भयो। Next is job is perform against specific order. कसैले तपाईँ कस्टमरले स्पेसिफिकल्ली मलाई यस्तै सामान बनाइदिनुहोस् भन्यो भने त्यो केसमा हामीले के गर्छौँ भन्दाखेरि जब कस्टिङ युज गर्छौँ भन्ने कुरो भयो भने यहाँ प्रोडक्सन कन्टिन्युस हुन्छ, सधैँ एउटै प्रकारको तपाईँ के हुने भयो त भन्दाखेरि कामहरू हुने भयो। यहाँ कस्ट सेन्टरको हो अरे जब हो अरे। कस्ट सेन्टर भन्नाले मैले तपाईँको फर्स्ट च्याप्टरमा पढाइसकेको छु, कसको लागि तपाईँको चाहिँ अथवा कहाँ चाहिँ कस्ट लगेर एकुमुलेट गर्ने त भन्दाखेरि जबमा लगेर एकुमुलेट गर्ने भन्ने कुरो भयो भने यहाँ cost center is a process भनेपछि तपाईँले खर्चहरूलाई लगेर कहाँ जोड्नु भयो त अथवा कहाँ एकुमुलेट गर्नुभयो भन्दा एउटा प्रोसेसमा लगेर एकुमुलेट गर्नुभयो। यहाँ हामीले हरेक जबको लागि छुट्टा छुट्टै कस्ट चाहिँ क्यालकुलेट गर्छौँ र एसर्टेन गर्छौँ भने यहाँ हामीले के गर्ने भयो त प्रोसेस कस्टिङमा भन्दा हरेक प्रोसेसको लागि छुट्टा छुट्टै कस्ट चाहिँ क्यालकुलेट गर्छौँ। यहाँ जबको लागि, यहाँ प्रोसेसको लागि। जब कस्टिङमा डब्लुआइपी हुन पनि सक्छ, नहुन पनि सक्छ वर्किङ प्रोग्रेसमा, तर प्रोसेस कस्टिङमा जेनेरल्ली सधैँ के हुन्छ, केही न केही डब्लुआइपी हुन्छ। किन केही न केही डब्लुआइपी हुन्छ भन्दाखेरि तपाईँको त्यो प्रोसेस कस्टिङमा प्रोसेस is continuous रूपमा भइरहेको हुन्छ, एउटा पछि अर्को प्रोसेस, अर्को पछि अर्को प्रोसेस सधैँ भइराख्ने भएको कारणले गर्दा केही न केही वर्किङ प्रोग्रेस हाम्रो हुन्छ नै हो।
कुनै चिज तपाईँ कन्टिन्युस रूपमा चलिरहेको छ चलिरहेको छ चलिरहेको छ चलिरहेको छ भन्यो भने 31 असारमा अथवा असार मसान्तमा केही न केही आधा अधुरो काम हुने भयो। तर यहाँ जब कस्टिङमा सधैँ हुन्छ भन्न मिलेन नि। लास्ट लास्टतिर गएर कसैले तपाईँको चाहिँ हाम्रो कुनै पनि कस्टमरले अर्डर गरेको थियो भन्यो भने वर्किङ प्रोग्रेस रहला, लास्टतिर कसैले पनि अर्डर गरेको थिएन भन्यो भने वर्किङ प्रोग्रेस नरहला भन्ने कुरो भयो। तर यहाँ के हुने भयो, त्यो प्रोसेस सधैँभरि चलिरहेको छ भनेपछि त सधैँ सधैँ केही न केही न वर्किङ प्रोग्रेस रहन्छ भन्ने कुरो भयो। Next is high degree of control is required for each heterogeneous job भन्नुको मतलब सबै काम फरक छ भनेपछि सबैलाई तपाईँको सुपरभिजन पनि फरक फरक ढङ्गले गर्नु पऱ्यो परेन पऱ्यो। हेटेरोजेनियस भनेको मिल्दोजुल्दो छैन अरे। तर यहाँ होमोजिनियस हुने कारणले गर्दा हरेक प्रोसेस एउटै ढङ्गले चल्छ भनेपछि सधैँ भइरहेको प्रोसेसमा एउटा तपाईँको मेकानिजम छँदैछ त्यहाँ भनेपछि के हुने भयो भन्दा लोवर कन्ट्रोल तपाईँको चाहिँ लगाए पनि भयो, ठिक छ। अब यस्ता यस्तै।